तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई फेरि पनि आजको यो फ्राइडे इभिनिङको सेवकाईमा म स्वागत गर्न चाहन्छु। अनि हामी जतिजना जसरी पनि जोडिएको छौँ, जुन जुन माध्यमबाट परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। परमप्रभुको नाउँमा आउने जति चाहिँ धन्यको हो। अनि हामी परमप्रभुको नाउँमा आएका छौँ र हामी यसरी एभ्री फ्राइडे हामी भेट्छौँ र हामी एभ्री डे परमेश्वरको वचनलाई हामीले सिक्दै जाँदाखेरि त्यसको परिणाम चाहिँ के छ भन्दाखेरि त्यसले हामीलाई परमेश्वरको कदमा बढाइरहेको छ। अनि हामी दिन प्रतिदिन प्रभुसँग भेट्नलाई हामी तयारी भइरहेका छौँ। हाम्रो जीवनको थुप्रो कुराहरू जुन प्रकारले हामी अगाडिबाट सोच्ने गर्थ्यौँ, हाम्रो सोच्ने तरिका, हाम्रो विचार गर्ने तरिका, हाम्रो कुनै कुरालाई हेर्ने तरिकाहरूमा परमेश्वरले परिवर्तन ल्याइराख्नु भएको छ। जब हामी बालक हुन्छौँ, पावल आफैले भनेको छ, म बालक जस्तै नै सोच्दथेँ। तर जब हामी हुर्किन्छौँ, हामी बालकले जस्तो सोच्न छोडिदिन्छौँ, तर एउटा हुर्केको मान्छेले जस्तै हामी सोच्न थाल्छौँ। र हामीले अस्तिदेखि कभनेन्ट ब्लेसिङ्सलाई, करारको आशिष के हो भन्ने कुराहरूलाई सिकिरहेका थियौँ। अनि हामीले क्रुसको शक्तिलाई अब त्योसँग जोडिकन हामीले हेर्दैछौँ। सो लास्ट टाइम मैले तपाईँलाई करारको आशिष र क्रुसको शक्ति अनि क्रुसको शक्ति र प्रभु येशू ख्रीष्टलाई पछ्याउनु पर्ने कुराको आवश्यकतालाई मैले बताइरहेको थिएँ। त्यही कुरालाई आज पनि म कन्टिन्यू गर्न चाहन्छु। अनि हामीले सानोमा हुँदाखेरि जब स्कुलमा पढ्छौँ, त्यति बेला हाम्रो एउटा पढ्ने तरिका चाहिँ के हुन्छ भने एउटा सर्टन लेभलसम्म हामी जे बुझ्छौँ त्यसरी नै हामी पढ्छौँ। तर जसै हामी बढ्दै जान्छौँ, हुर्किँदै जान्छौँ, हाम्रो पढ्ने सोच्ने तरिकामा पनि परिवर्तन आउँछ। र हामी कोरिन्थीको किताबबाट अस्ति हामीले हेर्दैथ्यौँ, क्रुसको कुरालाई हामीले हेरिरहेका थियौँ। क्रुसको सन्देश आज फाइनली हराइसकेको छ, अल्टिमेटली हराइसकेको छ। तर अब अरू कुराहरू, अरू सन्देश आइसकेको छ। हाम्रो थुप्रो रिप्लेसमेन्ट थ्योरिजले थुप्रो कुराहरूलाई रिप्लेस गरिसकेको छ। प्रशंसालाई, परमेश्वरको आराधनालाई हामीले गीतले साटेका छौँ है, परमेश्वरको वचनलाई हामीले मनपर्दो प्रेरणादायी कुराहरूले साटेका छौँ, परमेश्वरलाई गर्ने भक्तिलाई हामीले भक्तिको भेषले साटेका छौँ। अनि यदि हामीले बुझेनौँ भने नि हामीलाई त्यही कुरा नै सही लाग्न थाल्छ। तर हामीले जब हामी हुर्किन्छौँ, जब हामी सत्यतालाई थाहा पाउँछौँ, त्यहाँदेखि चाहिँ हामीले प्योरिटीको, पवित्रताको लागि मूल्यलाई हामी बुझ्छौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदले के भन्छ भने, प्रियहरू हो, हामी चाहिँ अशुद्धताको निम्ति होइन, तर हामी चाहिँ शुद्धताको लागि बोलाइएको हो। हाम्रो बोलावटको थुप्रो डेफिनेसन दिएको छ। एउटा चाहिँ वचनले भनेको छ, हामी शुद्धताको लागि बोलाएको हो। सो हरेकपल्ट हामी ग्रो गर्दै जानु, हरेकपल्ट हामी कभनेन्ट ब्लेसिङ्समा बढ्दै जानुको प्रमाण चाहिँ के हो भने हामी अझै शुद्ध हुँदै जान्छ, अझै अझै हाम्रो जीवनमा एउटा परिवर्तन आउँदै जान्छ। तर यदि हामी बढेनौँ भने चाहिँ हामी चाहिँ कहाँतर्फ ढल्किन्छौँ भने मत्तीको किताब 24 अध्यायको 12 पदले के भनेको छ, अधार्मिकता बढ्ने हुनाले धेरैजनाको प्रेम चाहिँ सेलाएर जान्छ। सो अशुद्धतातर्फ जाँदै गरेको हुन्छ। सो त्यसले गर्दाखेरि परमेश्वरको वचन दोस्रो तिमोथीले हामीलाई के भनेको छ, शुद्धहरू शुद्ध नै भइरहोस् अनि अशुद्धहरू अशुद्ध नै भइरहोस्। सो हाम्रो एउटा वृद्धि, हाम्रो एउटा बढ्ने ठाउँलाई हामीले सिकिरहेका छौँ। सो तपाईँले मसँग पहिलो कोरिन्थी 1 अध्यायलाई खोल्नुभयो भने हामी यो कुरालाई आज हेर्दै जान्छौँ। अनि अस्ति हामीले सिक्यौँ, त्यही कुरालाई फेरि आज हामी श्रृङ्खलामा सिक्छौँ। एभ्री मेसेज तपाईँले सुन्दै गर्नुभएको, चाहे त्यो फ्राइडेको होस्, चाहे त्यो फ्राइडे होल नाइटको होस्, चाहे त्यो सन्डे सर्भिसको होस् या न्यू बिलिभर्सको होस् या त बर्निङ बुस होस्, तपाईँले जहिले पनि एउटा श्रृङ्खलाबद्ध सन्देशलाई सुन्नुहुन्छ। अनि श्रृङ्खलाबद्ध सन्देश सुन्दै गर्दाखेरि चाहिँ कोही कोही बेला हामीलाई इन्ट्रेस्टिङ लाग्दैन, किनभने त्यो हामीलाई मजा आउने कुरा हुँदैन, तर त्यो चाहिँ ग्रोथ हो, त्यो चाहिँ वृद्धि हो। तर हामी यता पनि उता पनि है टिटबिट्सलाई मात्रै हामी सुनिरहन्छौँ भने चाहिँ के हुन्छ भने हामी ग्रो गर्दैनौँ है, हामीले कहिले पनि सलिड खाना खाएको हुँदैनौँ, तर हामी जाउलो एउटा जस्ट एउटा खोले खाने मान्छेसम्मको लेभलको मात्रै हुन्छौँ। त्यहाँदेखि चाहिँ हामीलाई अलिकति कडा वचन आयो भने हामी सहनु नसक्ने हुन्छ, हामी त्यसलाई त्यागिदिन्छौँ। तर जब हामी परमेश्वरको वचनको सत्यतालाई मान्छौँ, सुन्छौँ है, हामी बढ्न थाल्छौँ, त्यहाँदेखि चाहिँ हामीलाई यसको मिठासलाई हामीले थाहा पाउँछौँ। सो पहिलो कोरिन्थी 1 अध्यायलाई तपाईँले खोल्नुभयो भने यति बेला म पनि तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु अनि हामी प्रार्थना गरिकन आजको वचनभित्र हामी सबैजना पसिजानेछौँ। पहिलो कोरिन्थी 1 अध्यायलाई तपाईँले खोल्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद। आजको यस समय हामी तपाईँको अगाडि आएका छौँ। तपाईँको वचनबाट सुन्न, सिक्न, तपाईँको वचनको व्यवहारिकतामा जिउनको लागि प्रिय पवित्र आत्मा हामी आएका छौँ। हामीलाई मद्दत गर्नुहोस्, हामीलाई सिकाइदिनुहोस्। तपाईँले भन्नुभएको छ, म तँलाई तँमाथि नजर राख्नेछु अनि तँलाई सिकाउनेछु, तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई सिकाउँछु भन्नुभएको छ। प्रभु, आज हामी तपाईँको वचनलाई सिक्दै गर्दाखेरि हामीले नजानेको गहिरो कुराहरू, गुप्त कुराहरू, जुन ठाउँमा हामी पसेका छैनौँ, हामी केवल गोलीगाठाको गहिरासम्म मात्रै हामी हिँडिरहेका छौँ अनि तपाईँको प्रकाशको भित्र हामी डुबेका छैनौँ भने प्रभु हामी त्यो गहिराईभित्र अब बढ्न सकौँ। आज यति बेला तपाईँको वचन सुन्दै गर्दाखेरि सम्पूर्ण वातावरणहरूलाई म येशू ख्रीष्टको रगत लाउँछु। इन्टरनेटलाई, यहाँ बग्ने हावालाई, यहाँ बोलिने वचनलाई, यहाँ भएको हरेक प्राविधिकलाई तपाईँको रगत लाउँछु। काम गर्ने हातहरूलाई सेङ्क्टिफाई गरिदिनुहोस्, सुन्ने कानहरूलाई सेङ्क्टिफाई गरिदिनुहोस्, मेरो बोल्ने ओठलाई वेदीको आगोले डढाइदिनुहोस् कि तपाईँले जे बोल्न चाहनुहुन्छ त्यही कुरा मात्र बोल्न सकौँ अनि त्यही कुरा हामी सुन्न सक्ने अनि कार्यमा उतार्न सक्ने व्यक्तिहरू बन्न सकौँ। धन्यवाद प्रभु, तपाईँको अनुग्रहको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी यति बेला परमेश्वरको वचन पहिलो कोरिन्थी 1 अध्यायको 17 पददेखि म पढ्छु, तर होइन 13देखि पढ्न चाहन्छु, किनभने बिचबाट पढ्नु मलाई मनै पर्दैन, तर भए पनि 13 पदबाट म पढ्न चाहन्छु। कोरिन्थीको मण्डलीको बारेमा मैले अस्ति तपाईँलाई अलिकति यसको पृष्ठभूमि भनिरहेको थिएँ। सो कोरिन्थी चाहिँ अखैया भन्ने सहरको एउटा राजधानी थियो है, त्यो प्रदेशको चाहिँ एउटा राजधानी थियो अनि एकदमै फल्दो फुल्दो सहर थियो। अनि त्यो ठाउँमा पावलले गइकन धेरै परिश्रम गरेको थियो अनि फलस्वरूप एउटा मण्डली जन्मेको थियो। तर त्यो मण्डली जन्मिँदै गर्दाखेरि चाहिँ त्यति बेलाको संसारसँग त्यो मण्डली चाहिँ यति साह्रो बेसी लिप्त थियो, जोडिएको थियो, किनभने त्यो सेवकाई जहाँ थियो त्यो चाहिँ विश्वको एउटा केन्द्र थियो। त्यो चाहिँ एउटा केन्द्र थियो जुन चाहिँ केन्द्रमा चाहिँ धेरै किसिमको व्यापार हुन्थ्यो, धेरै किसिमको मान्छेहरू बस्थ्यो, विभिन्न संस्कृति, विभिन्न देशको, विभिन्न ठाउँको, विभिन्न गाउँको मान्छेहरू आइकन कोरिन्थीमा बस्न चाहन्थ्यो। अनि कोरिन्थी एकदमै झगडालु ठाउँ पनि थियो। अनि कोरिन्थीमा बस्ने भनेपछि सबैजनाले अलिकति अर्कै नजरले हेर्थ्यो। त्यहाँ चाहिँ एकदमै झगडालु है, चट्टु छट्टु, गलत काम गर्दाखेरि धेरै गर्व गर्ने त्यस्तो खालको एउटा ठाउँ थियो। तर के भएको थियो भन्दाखेरि चाहिँ त्यो ठाउँमा ख्रिस्टको मण्डलीको जन्म भएको थियो। अनि त्यो मण्डली त्यहाँ जन्मिँदै गर्दाखेरि चाहिँ पावल थियो अनि त्यही पावलको समकालीन एपोलोस भन्ने अर्को पनि व्यक्ति थियो, जो चाहिँ एकदमै सिपालु शिक्षक थियो, भेरी गुड टिचर थियो, एकदमै राम्रो टिचर थियो। पावल पनि एउटा शिक्षक थियो, तर पावलले चाहिँ उसको पत्रहरू लेख्थ्यो अनि अगाडि उभिएर बोल्दाखेरि चाहिँ त्यस्तो राम्रोसँगले उसले फड्कालेर भन्नु जान्दैन थियो जसरी एपोलोसले भन्थ्यो। सो त्यो त्यहाँभित्र एउटा दुईवटा गुट बनिसकेको थियो, कसैले पावलको भन्थ्यो, कसैले चाहिँ म एपोलोसको भनिकन भन्थ्यो। सो पावलले यसलाई कसरी एक्सप्लेन गर्दैछ भन्दाखेरि चाहिँ 13 पदमा, के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाममा तिमीहरू बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भनेर कसैले पनि भन्न पाउने छैन। हो, मैले स्टेफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनकि बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, न त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुने थियो। सो पावलले एउटा कुरालाई भन्दैछ कि म चाहिँ यहाँ अरू त बुझिहाल्नु भयो है, पावल हाम्रो लागि मरेको पनि होइन, तर त्यो प्रदेशमा एउटा के भन्नु, एउटा मान्छेको बिचमा एउटा मत थियो। कसैले पावलको भन्थ्यो, कसैले एपोलोसको भन्थ्यो। किनभने मैले तपाईँलाई भनिहालेँ, पावल त्यस्तो राम्रो ओरेटर चाहिँ थिएन, तर पावललाई जुन प्रकाशको भण्डार थियो उसँग, त्यो समयमा कसैकोमा पनि त्यस्तो भण्डारमा जिउँदैन थियो। तर पावल त्यस्तो अब गुड राम्रो ओरेट गर्नु सक्ने अथवा भन्नु सक्ने व्यक्ति थिएन। तर वेरेस एपोलोस चाहिँ एकदमै उसले मजाले भन्नु सक्थ्यो, उसले मजाले भन्नु सक्थ्यो। कतिजना हुनुहुन्छ तपाईँहरू यति साह्रो मजाले आर्टिकुलेट गर्नुहुन्छ, यति मजाले केही कुरा भन्नु हो भने यति मजाले भन्नुहुन्छ। मेरो एकजना भाइ, अब भाइ बुहारी हुनुहुन्छ, अनि त्यो भाइले चाहिँ नि केही कुरा भन्नु पऱ्यो भने यस्तो मजाले भन्नुहुन्छ। उहाँले फोनमा मेसेज गर्नुहुन्छ नि, त्यो मेसेज चाहिँ एज if त्यो किताब पढेको जस्तै मेसेज गर्नुहुन्छ। अनि त्यो उहाँले 1 मिनट 2 मिनटको मेसेज चाहिँ अब यति साह्रो मिनिङफुल मेसेज गर्छ। अनि म र सिल्भनस दाजु बात मार्छ है, कस्तो भयङ्कर बोल्नुहुन्छ उहाँ। किनभने कतिजनालाई परमेश्वरले भयङ्कर बोल्ने वरदान दिनुभएको हुन्छ। परमेश्वरलाई महिमा होस्। आज दिउँसो पनि हाम्रो नेपालमा सेवकाई भइरहेको थियो, अनि हाम्रो एकजना भाइ पेम्पो भाइ बोल्दै हुनुहुन्थ्यो, मैले सुनिरहेको थिएँ उहाँले बोलेको मेसेजलाई, यस्तो मजाले यस्तो फड्कालेर मजाले भाती पुऱ्याएर भनिराख्नु भएको थियो है। कतिजना चाहिँ त्यो भयङ्कर भन्ने त्यो एउटा वरदान छ, त्यो ठुलो वरदान हो, परमेश्वरलाई महिमा होस् है। तर त्यो हुँदै गर्दाखेरि चाहिँ अरू नबुझ्ने मान्छेलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ अब यसले दामी बोल्छ, म चाहिँ यसको टिमको, ठिकैको बोल्छ, यो चाहिँ उसको टिमको भनिकन। तर पावलले भन्दैछ होइन, त्यो मुद्दा होइन, that is not an issue है। मेन मुद्दा चाहिँ के हो त, मेन कुरा चाहिँ के हो, को राम्रो बोल्छ या को बोल्नु जान्दैन त्यसको मुद्दा होइन। अनि पावलले भन्दैछ म इभन बप्तिस्मा दिनु पनि आएको होइन, त्यो पनि मुद्दा होइन। तर मुद्दा चाहिँ के हो भने प्रभुले चाहिँ मलाई सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सो पावलले आफ्नो बुलावटलाई राम्रोसँगले बुझेको थियो। अनि सुसमाचार प्रचार गर्नु भनेको चाहिँ कुन चाहिँ सुसमाचार पावलले प्रचार गर्दै थियो भने चाहिँ पावलले त्यही सुसमाचार प्रचार गर्दै थियो जो चाहिँ ख्रीष्ट येशूले प्रचार गरिराख्नु भएको थियो। अनि प्रभु येशू ख्रीष्टले गर्नुभएको सुसमाचार चाहिँ कुन चाहिँ थियो भन्दाखेरि राज्यको सुसमाचार। सो पावललाई हेऱ्यो भने चाहिँ पावलको टोन चाहिँ तर किन प्रभु येशू ख्रीष्टको जस्तो थिएन भन्दाखेरि चाहिँ पावलले चाहिँ जेन्टाइल्सहरूको बिचमा, अन्य जातिहरूको बिचमा कार्य गरिरहेको थियो। सो जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँले राज्यको सुसमाचार लिएर आउनुभयो, उहाँले अन्य जातिहरूको बिचमा गर्नुभएको थिएन, तर उहाँले यहुदीहरूको बिचमा यो कुरा गर्दै हुनुहुन्थ्यो। तर वेरेस पावलको भाषा किन डिफ्रेन्ट थियो भन्दाखेरि चाहिँ पावलले गर्दै गरेको काम चाहिँ जेन्टाइल्सहरूको बिचमा थियो। सो मैले भने अब कोरिन्थी जस्तो ठाउँमा ऊ थियो, अनि पावलले भन्दैछ कि म चाहिँ सुसमाचार प्रचार गर्नुलाई मलाई प्रभुले नियुक्त गर्नुभएको र सांसारिक बुद्धिको कुरामा होइन, न त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुने थियो। कतिजना मान्छेले के भन्छ भने नि, यो तिमीले किन यस्तो गरेको, परमेश्वरको वचनमा यो लेखेको छैन त भन्यो भने मान्छेको उत्तर के हुन्छ, अब्बुई कस्तो बुद्धिजीवीहरूले गरेको, यो त कस्तो बुद्धिजीवीहरूले कहिले बाजे बराजुको समय उहिलेदेखि है आदमको पालादेखि जोड्नु खोज्छ, कोही कोही बेला त्यहाँदेखि गरेर लिएर आएको भन्ने जस्तै भन्ने कोसिस गर्छ है। तर मैले यो वचनलाई राम्रोसँगले पढ्दै थिएँ। कोही कोही बेला हाम्रो नि तर्कहरू जुन चाहिँ कुराहरू चाहिँ बिब्लिकल छैन त्यो कुरालाई प्रतिपालन गर्ने तर्कहरू चाहिँ के छ भन्नुहोस् त, बुद्धिजीवीहरूले गर्दैछ, ज्ञानीहरूले गर्दैछ। तर पहिलो कोरिन्थी 1 अध्यायको 27 पद हेर्नुहोस् त के भनेर लेखेको रहेछ। 1 अध्यायको 27 पद हेर्नुहोस्। तपाईँ पनि त्यही खालके आइडियोलोजीमा तपाईँ बाँच्दै हुनुहुन्छ भने त्यो आइडियोलोजीलाई चाहिँ परमेश्वरको वचनले नै च्यालेन्ज गर्छ। यहाँ के भन्दैछ? तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई निर्बल कुराहरूलाई छान्नुभयो। र परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, कि यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। र परमेश्वरले चाहिँ नि बुद्धिजीवीहरूलाई त छान्नै भएको होइन रहेछ, ती नै क्यान्सल भइहाल्दो रहेछ, त्यो कुरा ती क्यान्सल हुँदो रहेछ। सो तपाईँलाई कसैले यो त बुद्धिजीवीले भनेको कुरा भन्यो भने चाहिँ तपाईँले थाहा पाइहाल्नुहोस् है, परमेश्वरले चाहिँ त्यो बुद्धिजीवीहरूलाई छान्नै भएको थिएन रहेछ। त्यो चाहिँ उनीहरूको बुद्धिजीवीबाट बनिएको सांसारिक तरिका मात्रै हो। सो पावलले भन्दैछ, मैले भन्दै गरेको कुरा चाहिँ सांसारिक बुद्धिको कुराहरूमा होइन। मैले भन्दै गरेका कुराहरू जो मैले भन्दैछु त्यो चाहिँ सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। सो सांसारिक बुद्धिको कुरामा पनि थुप्रोजना मान्छेले थुप्रो कुराहरू भन्छ, तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ख्रीष्टको क्रुसको शक्तिलाई चाहिँ व्यर्थ बनाइदिन्छ। मेन पावर म सबैभन्दाखेरि शक्ति चाहिँ केमा छ भन्दाखेरि there it is in the cross. किनभने यसो भनेर लेखेको छ, किनकि नष्ट भएको निम्ति चाहिँ क्रुस चाहिँ मूर्खता हो। अब जुन चाहिँ मान्छे चाहिँ नष्ट हुँदैछ नि, त्यसको लागि चाहिँ क्रुस मूर्खता हो। क्रुस भनेको चाहिँ के हो भन्दाखेरि क्रुस भनेको चाहिँ डिनायल हो, सेल्फ डिनायल हो, आफैलाई इन्कार गर्नु हो क्रुस भनेको चाहिँ। अस्ति हामीले हेऱ्यौँ नि लास्ट मेसेजमा, यीशु ख्रीष्टलाई माया गर्नेहरू जतिले चाहिँ है शरीरलाई त्यसको अभिलाषाहरूसँग, त्यसको वासनासँग चाहिँ कहाँ झुन्डाइसकेको छ? क्रुसमा झुन्डाइसकेको छ। तपाईँ यहाँ अगाडि आएर स्टेजमा जत्तिकै रुनुहोस् न, जत्तिकै रुएको एक्टिङ गर्नुहोस्, या तपाईँ साँच्चै नै रुनुहोस् मन दुखेर। कोही कोही बेला हामी भावुक भन्यौँ रुन्छ, त्यो त हामी पहिला पिक्चर हेर्दा पनि रुन्थ्यौँ है, पिक्चर हेर्दाखेरि पनि गुवा गुवा रुन्थ्यौँ हामी। अनि त्यो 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 रुवाईले के परिवर्तन भयो तपाईँको लाइफमा? हजुर, केही पनि परिवर्तन भएन। एकछिन आँखाबाट आँसु निस्किन्छ, नाकबाट सिँगान निस्किन्छ, त्यहाँबाट सकिएको कुरा, back to the old square. के पनि भएन त परिवर्तन, के पनि परिवर्तन भएन। सो यहाँ कतिपल्ट चाहिँ के हुन्छ भने नि, हामी आफैलाई चाहिँ कहिले पनि डिनाइ गरेको हुँदैनौँ, आफैलाई चाहिँ हामीले इन्कार नै गरेको हुँदैनौँ, तर यहाँ अगाडि आएर हामी प्रदर्शनी गर्छौँ। मैले भने नि, आजको आइरनी के छ भन्दाखेरि, आजको आइरनी चाहिँ हामीले साटिसकेका छौँ। हामीले आराधनालाई गीतले साटेका छौँ है, हामीलाई भक्तिलाई भक्तिको भेषले साटेका छौँ, वचनलाई फिलोसफीले साटेका छौँ, थुप्रो कुराहरू। अनि हामी सबैजना त्योसँग कम्फर्टेबल छौँ किनभने हामीले त्यसलाई साटिसकेको छ, कहाँ हरायो हरायो। तर म अघि आराधना हुँदै गर्दाखेरि म सम्झिँदै थिएँ, मैले दुई तिनवटा टाइमलाई सम्झिँदै थिएँ, बाइबलमा लेखेको तिनवटा भर्सलाई मैले अब त्यो फाइन्ड आउट गरिनँ, तर अब यसो भनेर लेखेको छु, उत्पत्ति किताब 1 अध्यायमा परमेश्वरले आदिमा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ है। अनि घोर अन्धकारको बिचबाट परमेश्वरले के गर्नुभयो? उज्यालो भइहालोस्, let there be light. अनि त्यो एउटा ठाउँ थियो जहाँ चाहिँ घोर अन्धकारको बिचमा प्रभुले के भन्नुभयो? उज्यालो होस्। जब यीशु ख्रीष्ट आउनुभयो नि, हिब्रूको किताब 1 अध्याय 2 अध्यायको 15 पदले के भन्छ? अन्धकारमा बस्नेहरूले फेरि ज्योति देख्यो भने फेरि अर्को टाइम थियो, फेरि घोर अन्धकार भइसकेको थियो। यीशु ख्रीष्टको समयदेखि, आदमको समयदेखि नि त्यो यीशु ख्रीष्टको समय नआइन्जेलसम्म चाहिँ नि संसार चाहिँ यस्तो अन्धकारमा पुगिसकेको थियो। प्रभु यीशु ख्रीष्टको दिनमा फरिसी शास्त्रीहरू यस्तो डरलाग्दो झुटा काम गर्ने, धनको लोभी, विद्युहरूको घरलाई लुट्ने, गलत कुरा गर्ने, यति साह्रो गलत कुरा गर्ने थियो। उनीहरू आफू जस्तो एकजना बनाउनुलाई सात समुद्र पारी तरेर जान्थ्यो र आफू जस्तो एकजना बनाएपछि त्यसलाई चाहिँ दोब्बर नरकको किरा बनाइदिन्थ्यो। सो परमेश्वरले नि प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 23 अध्यायमा 7 पल्ट तिनीहरूलाई धिक्कार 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 भनेको छ। अनि त्यो 7वटा धिक्कारसँग चाहिँ फेरि 7वटा दारा किटाइहरू जोडेको छ। सो 7वटा दारा किटाइसँग चाहिँ 7वटा क्रोधको कचौरा जोडिएको छ है। 7वटा क्रोधको कचौरासँग चाहिँ फेरि 7वटा विपत्ति जोडेको छ। सो त्यो चाहिँ it's a parallel thing है।
डरलाग्दो कुरा हो। भन्नुको मतलब चाहिँ सबैको इन्साफ हुन्छ, सबैको नै इन्साफ हुन्छ। त्यहाँदेखि अब फेरि अन्तिम समयमा आइपुग्दै गर्दाखेरि यशैयाको किताब, सो प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि हिब्रू 2:15 भनेको छ है, अँध्यारोमा बस्नेहरूले ज्योति देख्यो। फेरि एउटा अँध्यारो भइसकेको एउटा समय आयो। फेरि यशैया 60:1 पदले के भन्छ, हेर घोर अन्धकारले पृथ्वीलाई ढाक्छ। अब त्यो चाहिँ एन्ड टाइम्समा हो। फेरि आज हामी त्यो टाइममा आइपुगेका छौँ। सो जब रात पर्छ के हुन्छ, जब मध्यरात हुन्छ नि, त्यति बेला चाहिँ निष्पट्ट अँध्यारो हुन्छ। तर मध्यरात सक्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, फेरि मध्यरात सक्ने बित्तिकै फेरि बिहानको भोर खोलिन्छ। अहिले चाहिँ नि हामी फेरि त्यो मध्यरातको समयमा आइपुगेका छौँ। सो तपाईँले के देख्नुहुन्छ, सूर्यमुनि केही कुरा पनि नयाँ छैन रहेछ। जे कुरा अगाडि थियो नि त्यो कुरा फेरि घट्छ भनेको। तर के हुँदैछ अब, यो इभेन्ट लास्ट इभेन्ट फोल्ड हुन आँटेको छ, अनफोल्ड हुन आँटेको छ। अनि त्यो अनफोल्ड हुँदै गर्दाखेरि चाहिँ त्यसको पनि फेरि त्यही साइन हुन्छ, घोर अन्धकारले नि ढाकिसकेको हुन्छ। अनि त्यति बेला चाहिँ नि त्यसको बिचमा बाइबलले भनेको छ अँध्यारोबाट उज्यालो चम्किन्छ भनिकन है। त्यो टाइम्सहरूभित्र हामी जाँदैछौँ। सो पावलले जुन चाहिँ यहाँ कुरा भन्दैछ, क्रुसको सन्देश चाहिँ कसको लागि चाहिँ मूर्खता रहेछ? नष्ट भइरहेकाहरूका लागि मूर्खता हो। आज धेरैजना नि क्रुसलाई छोडेर अर्कोतिर लाग्दैछ। त्यो एउटा डरलाग्दो कुरा हो। मतलब अब मेजोरिटी अफ the world, सारा संसारमा भएको ठुलो भिड चाहिँ नि आज क्रुसलाई छोडेर चाहिँ नि उनीहरू अर्कैतर्फ लागिरहेको छ। क्रुसको सन्देश चाहिँ नि आज मूर्खता भइरहेको छ। क्रुसको सन्देश अस्ति हामीले सुन्यौँ नि, क्रुसको सन्देश भनेको सेल्फ डिनायल हो, आफैलाई इन्कार गर्नु हो। क्रुसको सन्देश प्रभु येशू ख्रीष्टले हामीलाई मत्तीको किताब 5 अध्यायदेखि प्रचार गर्न थाल्नुभयो, धन्य आत्मामा दरिद्र हुनेहरू। तर आज हामी आत्मामा दरिद्र छैनौँ। हुनु चाहिँ भित्रबाट चाहिँ अब दरिद्र अवस्थामा नै छौँ, तर रियलाइज गरेँ मैले भन्ने चाहिँ के हुन्छ भने म I want to, त्यसको लागि म काम गर्न चाहन्छु नि, मेरो आत्मिकी दरिद्रतालाई मैले थाहा पाएँ भने चाहिँ म के गर्छु, म छिटो छिटो त्यसलाई सुधार्न चाहन्छु नि, छिटो छिटो म त्यसलाई सम्हाल्न चाहन्छु। आज यो कोठाभित्र, यो जुमभित्र बसेको कसैलाई पनि डक्टरले भन्यो, मानिलिनुहोस् तिम्रो किडनी फेल हुँदैछ, तिम्रो किडनीले चाहिँ 50% मात्रै वर्क गर्दैछ भन्यो भने तपाईँ लापरवाहिक जीवन जिउँछ? हजुर, जिउँदैन नि, जिउँदैन है। अब तिम्रो लिभर डढेछ डल्लै भने रक्सी छोड्नु नसक्ने मत्थु पनि के हुन्छ, छोडिदिन्छ उसले पनि। किन भन्नुहोस् त, उसले एउटा सन्देश पायो नि, उसको लिभर के भयो अब डढ्यो, अब चाहिँ ऊ मर्छ, लिभर सिरोसिस हुन्छ, हेपाटाइटिस हुन्छ, मर्छ भन्ने त्यो ठाउँमा पुगेपछि के हुन्छ, उसले हतार हतार उसले रक्सी खानु छोड्छ है। अघि नभई नहुने थियो, तर अब नभई हुन्छ फेरि उसलाई है, फरक पर्यो। सो प्रभुले के सिकाउनु भयो क्रुसको सन्देश? धन्य आत्मामा दरिद्र हुनेहरू। सो आज चाहिँ नि हामी चर्चले के कुरालाई लास्ट डेजको चर्चले के बुझेको थिएन, लौडिसियन चर्चले चाहिँ के बुझेको थिएन भने चाहिँ ऊ चाहिँ दरिद्र, अभागी र नाङ्गो थियो। त्यसलाई चाहिँ उसले केले रिप्लेस गरेको थियो भन्नुहोस् त? म धनी छु, मसँग धन सम्पत्ति छ र मलाई केही कुराको अभाव छैन। आज हामी त्यही गाउँदैछ नि है, मलाई केहीको अभाव छैन, सबै छ, सबै छ। त्यसले गर्दाखेरि प्रभु पनि अब चाहिएको बेलामा हामी प्रभुसँग बात मार्ने तरिका पनि अचम्म अचम्मको, तँ तिमी है। कतिजना मान्छेले यस्तो खालके भन्दै गरेको हुन्छ, यहाँ आउनुहोस् प्रभु, यता बस है। अचम्मको लाग्छ मलाई कोही कोही बेला नि, अचम्म लाग्छ। म त I'm sick of this है। तपाईँले चाहिँ नि तपाईँको घरमा मलाई बोलाउनु भयो, यहाँ आउनुहोस् अब घिच भन्यो भने तपाईँलाई मनपर्छ? त्यो भाषा मनपर्छ? हजुर, यहाँ आउनुहोस्, तँलाई म पुरा माया गर्छु। अब जान्दै नजान्ने मान्छेले त्यो भाषा बोल्यो भने त के हो कसो हो। तर हामी we are so casual. मैले भने नि, किनभने हामीले नि हाम्रो आराधनालाई आज गीतले साटेका छौँ। अनि गीतमा चाहिँ प्रभुलाई आराधना गर्नुभन्दा पनि बेसी चाहिँ त्यो गीतको लिट्रेचर मिल्नु इम्पोर्टेन्ट हुन्छ, त्यसको शैली मिल्नु इम्पोर्टेन्ट हुन्छ। किन? किनभने त्यो चुड्केसँग चाहिँ नि तपाईँ भन्ने शब्द मिल्दैन, त्यो चुड्केसँग चाहिँ तिमी भन्ने शब्द मिल्छ। अनि हामी के भन्छौँ? साहित्य, साहित्य। एनिवेज, यो लडाइँ हो तपाईँहरूको हो कि होइन, मेरो चाहिँ लडाइँ हो। मेरो लागि चाहिँ मलाई कस्तो कस्तो लाग्छ, अनइजी भइहाल्छु म। म कसैलाई जज गरेको होइन, सुन्नुहोस्, बाई the way, मैले तपाईँहरू कसैलाई जज गरेको छैन, म गर्दिनँ पनि, त्यो मेरो काम पनि होइन। तर नि कुरा बुझ्दै जाँदाखेरि चाहिँ नि त्यही ठाउँमा आफैलाई राखेर हेऱ्यो भने चाहिँ we will never like that. हामीलाई कहिले पनि त्यस्तो गरेको मन पर्दैन। तर हामीहरू ओके, म के छु, के भन्दैछ लौडिसियाको चर्चले? म धनी छु, म धनी छु, मलाई केही कुराको अभाव छैन। तर वास्तवमा चाहिँ ऊ गरिब थियो, गरिब थियो। जब म थाहा पाउँछु नि मेरो आत्मिक स्टेटलाई, मलाई त्यो दिन जस्तो बेसी प्रभु कहिले पनि चाहिँदैन, मलाई आज म एकैछिन पनि प्रभु बिना बाँच्नै सक्दिनँ भन्ने हामी थाहा पाउँछौँ। तर होइन भने चाहिँ we are fine, हाम्रो ब्याकअप छ, हाम्रो सबै कुराको ब्याकअप छ, ब्याकअप प्लान छ, प्लान 1, प्लान 2। यदि if God doesn't show up है, परमेश्वरले त कहिले पनि भन्नु भएन I will never show, म देखा पर्दिनँ भन्नु भएन। उहाँ त अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ त सर्वव्यापी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। तर वचनले यो भन्छ, तिम्रो पापले गर्दा, तिम्रो अधर्मले गर्दा तिमीहरू के भएको छौ? मदेखि छेल्लेका छौ। तिमीहरू मदेखि छेल्लेका छौ, तिमीहरूले मेरो कुरा सुन्न नसक्ने भएका छौ। यशैया 59 ले हामीलाई भन्छ नि है, प्रभु त हुनुहुन्छ नि, म हुँ भनेको नै के हो? सर्वव्यापी परमेश्वर हो नि त, सर्वव्यापी। तर प्रभुको वचनले के भन्दैछ हेर्नुहोस् त, एकपल्ट पढौँ ल है। कतिजना सायद नयाँ हुनसक्छ आज यो जुममा या युट्युबमा, for the sake of them है, यशैया 59 को 1 र 2 पदलाई हामी पढौँ। त्यहाँ के भन्दैछ? यशैया 59 को 1 र 2 ले भन्दैछ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। सो परमेश्वरको वचनले के भन्दैछ? परमेश्वरको हात चाहिँ बचाउन नसक्ने गरी छोटो भएको छैन है, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेको छ। है प्रभु तपाईँ मलाई छोडेर कहाँ जानुभयो भनेर रोमान्टिक गीत गाएर हामी गाउनु पर्दैन खासैमा। तर बाइबलले भन्दैछ केले गर्दा चाहिँ प्रभुदेखि तिमी अलग भएको अरे? हजुर, तिम्रो अधर्मले गर्दा तिमी प्रभुदेखि अलग भएको हो। अन्त त्यही गीतमा हामी सबैजना मक्ख भएर बस्नु चाहिँ त्यो चाहिँ आराधना हो कि गीत हो त? होइन, म यहाँ उभिएर कोही कोही बेला आराधकहरूलाई न्यु खोजे जस्तै हुन्छ। होइन, हेर्नुहोस्, म पनि छु नि त्यही भिडमा छु म, I am also there. यो मेरो प्रब्लम हो नि, this is bothering me. सायद तपाईँलाई पनि गरेको हुनसक्छ। त्यसले गर्दा चाहिँ सत्य चाहिँ बोल्नुपर्छ नि है। प्रभु तपाईँ मदेखि कस्तो टाढा, यस्तो इमोसनल, त्यो पहिलाको त्यो नारायण गोपालको गीत है, या त किशोर कुमारको गीत, या अब अहिलेको को छ लेटेस्ट त्यस्तो इमोसनल है, त्यसको गीत गाएको जस्तै हामी के हुन्छ है, अब तिमी त म मेरो भएन भने पनि मन त तिमी मेरो मनकै रानी हो भन्दै बसे जस्तै हामी भन्दै गरेको हुन्छ। त्यहाँदेखि हामीले अनेक कथा सुन्छ, उसको गर्लफ्रेन्ड थियो अरे कि कुनीको चाहिँ उसको खासमा, तर त्यो गर्लफ्रेन्डलाई चाहिँ धनी मान्छेले बिहा गर्थ्यो अरे, अन्त उसले चाहिँ गीतबाट भनेको अरे। वचनले के भन्दैछ? तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेको छ। परमेश्वरको त नि सुरुदेखि नै इच्छा थियो, He wants to tabernacle with us. यूहन्ना 1:14 के भनेको छ? वचन देहधारी हुनुभयो र हाम्रो बिचमा रहनुभयो। म वचन चाहिँ हामीसँग रहन चाहनुहुन्छ। He wants to abide with us. उत्पत्ति 1:1 र 2 पदमा के भनेको छ? परमेश्वरको आत्मा चाहिँ पानीमाथि होभर गर्नुहुन्थ्यो, परिभ्रमण गरिराख्नु भएको थियो, किनभने उहाँ हामीसँग ट्याबरनेकल गर्न चाहनुहुन्छ। यीशु ख्रीष्टको नाउँ नै इमानुएल भनेको छ, जसको मतलब चाहिँ के हो? परमेश्वर हामीहरूसँग। तर आज हामीले गएको भावुक हाम्रो साहित्यले चाहिँ नि त्यो परमेश्वरको उपस्थितिलाई ल्याउनु सक्दैन। It can't bring. तर यो चाहिँ क्रुसको सन्देश हो। अब क्रुसको सन्देश सुन्दा अहिले कतिजनालाई झोक चलिरहेको होला है, फेरि सुरु भयो यो मान्छेको, यो मान्छेको कहिले सक्छ यो त, यसलाई हेर्का न कसैले गएर एक झापट लगान भन्नु मन परिरहेको होला। अनलाइन झापट हुँदैन सायद, अनलाइन यहाँ झापट आउँदैछ कि बा, सबैजनाले हात जोडेकोहरू त देख्छु म हो। अनलाइन झापट भए यस्तो यस्तो गर्दै गरेको आउँथ्यो होला, ट्याम ट्याम दिएन। तर यो क्रुसको कथा हो। This is the message of the cross. प्रभु चाहिँ मदेखि टाढा जानुभएको होइन। प्रभु तपाईँ कहाँ जानुभयो है, कस्तो मजा आउँछ त्यस्तो कविता भन्नु पायो भने है, तपाईँ कहाँ जानुभयो है, यस्तो त्यहाँदेखि ट्युन पनि त्यस्तै हाल्छ, कुन चाहिँ हाल्नु त्यसमा, ऱ्यागी हाल्नु कि है, के के हुन्छ म्युजिक त्यस्तै हालिदिन्छ, एकदम सेन्टी हालिदिनु हो कि है, सबै हालिदिन्छ। अन्त त्यो एकदम सुन्दाखेरि पनि हृदयलाई मजा आउँछ, यो शब्दले त मेरो हृदय छुयो। तर there is a problem with the heart, मेरो हृदयसँग प्रब्लम छ। के भन्नुहोस् त, मेरो अधर्मले चाहिँ मलाई परमेश्वरदेखि के गरिदिएको हो, अलग गरिदिएको हो। परमेश्वर टाढो हुनुहुन्न, परमेश्वर चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। तर यहीँ हुँदाखेरि किन चाहिँ त्यसो मैले देखिनँ भन्दाखेरि चाहिँ किन नदेखेको रहेछ? कतिजना आज यो कोठामा बसिराख्नु भएको होला, प्रभु सत्य हो भने मैले किन नदेखेको है? तिम्रो त्यो भयङ्कर क्वेसन होइन, यहाँ सिम्पल एन्सर सोध। सिम्पल एन्सरले चाहिँ भन्दैछ, तिम्रो अधर्मले गर्दा तिमी परमेश्वरदेखि टाढो भएको हो। परमेश्वरदेखि चाहिँ नि म टाढो भएको चाहिँ नि है, कुनै कसले मलाई ब्रेक दिएर जिन्दगीमा है, कोसँग मन दुखेको छ है, गीतमा भनेर है, त्यसलाई पनि गरेर देखाइदिन्छु भनेर त्यस्तो केही हुनेवाला होइन। त्यो त संसारको मान्छेले पो गर्छ त, संसारको मान्छेले। तर प्रभुको वचनले चाहिँ भन्दैछ, तिम्रो अधर्मले चाहिँ तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेको छ र तिम्रो पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेलिएको छ। गीत त फेरि हामी प्रभु तपाईँको मुहार है, तपाईँको मुहार कि तपाईँको मुहार, यति साह्रो मुहारको गीत छ, तर मुहार चाहिँ देखेकै छैन। किन भन्दाखेरि चाहिँ पापले छेलिदियो, पापको रास यति साह्रो ठुलो भयो, यति साह्रो ठुलो भयो। अनि लु नि त त्यसो भए यसलाई हटाउँ न त, यसलाई डिल गरौँ न त भने, अब यो त it's so dear है, यो त यति साह्रो मसँग टाँसिएको छ, यो कुरा त मसँग यति साह्रो बेसी टाँसिएको छ, यो कुरा त मेरो यति साह्रो नजिक छ। हिब्रूको किताब के भनेको छ? हिब्रूको किताब 12 अध्यायमा भनेको छ नि, तिमीसँग यति साह्रो क्लोजली क्लिङ हुने, तिमीसँग टाँसिएको अल्मलाउने टन्ठालाई चाहिँ तिमीले के गर, पन्छाउ भनेको छ। हिब्रू किताब 12, त्यसलाई नेपालीमा त त्यस्तो राम्रो लेखेको छैन, तर म एकपल्ट त्यसलाई टिबिएसमा पढिदिनु पर्यो। के भनेको लेखेको छ हिब्रूको किताब, एकैछिन खोल्नुहोस् त 12, यहाँ बुकमार्क राख्नुहोस् ल। हिब्रूको किताब 12 अध्यायको 1 र 2 पदमा के भनेको छ भन्दाखेरि चाहिँ, यसकारण हामी पनि यतिको ठुलो साक्षीहरूको बादलले घेरेको हुनाले अनि हरेक भार र त्यो पाप पन्छौँ जसले हामीलाई सजिलै जेल्दछ, धीरजसँग हाम्रो सामु राखिदिएको त्यो दौडलाई दौडौँ। सो के भन्दैछ, हामीसँग हामीलाई जेल्ने अथवा हामीसँग क्लिङ गरेको, टाँसिएको, यति साह्रो टाँसिएको छ त्यो कुरा चाहिँ, त्यसलाई चाहिँ के गर, तिमीले पन्छौ। इङ्ग्लिसमा चाहिँ के भनेको छ, therefore since we are surrounded by so great a cloud of witness, let us also lay aside every weight and sin which clings so closely. इङ्ग्लिसमा मजाले लेखेको छ। हामी चाहिँ नि सबै किसिमको भारी र सबै किसिमको पापलाई पन्छौँ जो चाहिँ हामीसँग के भएको छ, टाँसिएको छ। यस्तो टाँसिएको छ, त्यो टाँसिएकोले गर्दाखेरि म परमेश्वरको मुहार चाहिँ देख्दै देख्दिनँ। अनि म चाहिँ त्यो नदेखेको मुहार चाहिँ के गर्दैछ, अब म आफ्नै हिसाबले आफ्नै अन्दाजले परमेश्वर बनाइराखेको छु मेरो आफ्नै हिसाबले। खासमा चाहिँ त्यसलाई पन्छायो भने चाहिँ के गर्नु थाल्छ भने नि, प्रभुले भन्नुभयो धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्छ। शुद्ध हृदय, अब शुद्धको पनि परिभाषा हाम्रो आफ्नै छ। मेरो मन त शुद्ध छ है, म त केही मनमा राख्दिनँ, केही कालो छैन, सबै कालो जति चाहिँ म उल्टी गर्छु, बाहिर निकालिदिइहाल्छु है। तर खै परमेश्वरलाई देखेको?
तपाईँको हृदय शुद्ध भए त परमेश्वरलाई देख्ने थियो त। परमेश्वरलाई देखेको भए त तपाईँ परमेश्वरसँग त्यस्तो ट्रिट नै गर्ने थिएन, तपाईँ परमेश्वरसँग मिसबिहेभ गर्ने थिएन, परमेश्वरको कुरालाई खेलाइची गर्ने थिएन। तर देखेकै छैन नि त, देखेकै छैन। सो यहाँ वचनले भन्दैछ हेर्नुहोस् है, अब मेरो अधर्मले चाहिँ मलाई परमेश्वरबाट अलग गर्दो रहेछ, मेरो अधर्मले। सो अधर्म भनेको के हो? नैतिक दुष्टता। अनि मेरो पापले चाहिँ के गर्दो रहेछ? परमेश्वरदेखि म परमेश्वरको मुहारदेखि म छेकिँदो रहेछु। पाप भनेको व्यवस्थाको भङ्ग गर्नु। सो त्यसो भए आराधना भनेको चाहिँ के हो त भनेको चाहिँ नि, आराधना भनेको चाहिँ नि यही कुरा जो हामीसँग यति साह्रो नजिक टाँसेको छ नि, त्यसलाई पन्साउनु हो, त्यो भारलाई हटाउनु हो, त्यो भारलाई हटाउनु अनि त्यसलाई पन्साउनु। हिब्रूको किताब 11 अध्यायले के भनेको छ? याकुबले चाहिँ के गर्यो? आफ्नो लौरोको टुप्पोमा अडेर परमेश्वरलाई आराधना गरे अनि उसको 12 जना छोराहरूलाई अब हुन लागेको घटनाहरूको विषयमा बताए भनेको छ। त्योलाई आराधना भनेको छ नि। It was not song, गीत थिएन। सो अब कोरिन्थीले के भन्दैछ हेर्नुहोस् है। अब कोरिन्थीले भन्दैछ नष्ट भइरहेकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश चाहिँ मूर्खता हो। हेर्नुहोस् है, पहिलो कोरिन्थी 1:18। हामीले त यो वचन नसुनेको त जमाना भयो होला, या त जन्मेकोदेखि प्रभुमा आएकोदेखि कहिले सुनेको पनि छैन होला यो वचन। अनि यो चाहिँ हामीले कसलाई सम्झ्यौँ? प्रभुलाई विश्वास नगर्ने बिचरा हाम्रो पल्लोपट्टिको छिमेकीलाई, जसले प्रभुको बारेमा केही जान्दैन नि, उसलाई के भन्यौँ हामीले? नष्ट भइरहेकाहरूलाई चाहिँ क्रुसको सन्देश चाहिँ के हो? मूर्खता। उसले त केही न केही, उसको लागि त जेसुकै भने पनि फरक नै पर्दैन। तर खासमा चाहिँ यो चाहिँ मलाई भनेको, this is talking to me, मेरो विषयमा भनेको, तपाईँको विषयमा भनेको। आज कतिजनाको लागि क्रुसको सन्देश मूर्खता भइरहेको छ, मूर्खता भइरहेको छ। अनि त्यो मूर्खता भएको कारणले गर्दाखेरि के छ भन्नुहोस् त? हामी सुन्न सकिरहेको छैनौँ, हामी सुन्न सकिरहेको, कतिजनाले के छ, सन्द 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 है, थुप्रो कुराहरूलाई जीवनमा बलिदान गरिसकेको छ, तर भए पनि क्रुसको सन्देशलाई नि उसले एक्सेप्ट नै गर्न सकेको छैन। हेर्नुहोस् है, तपाईँले थुप्रो बलिदान गर्नुभएको होला, त्यस्तो त बैरागीहरूले पनि गर्छ प्रभुलाई नचिन्ने। है, हिजो अस्ति इन्डियामा ठुलो कुम्भ मेला थियो है, कुम्भ मेलामा अचम्म अचम्म विचित्र विचित्र मान्छेहरू भेटाउँछ है। कसैले चाहिँ 11 वर्ष हात यसरी राखिदिएको अरे, त्यस्तो मान्छेहरू पनि छ। हात नै दिएको अरे, हात नै दिएको अरे, उसको हात फोल्ड ब्याक हुँदैन, तल आउँदैन है। कतिजना एउटा खुट्टा उचालेर कुनै कति वर्ष बसेको अरे, उसले पनि बलिदान नै गरिदिरहेको छ त। अन्त उसको बलिदानमा हाम्रो बलिदानमा चाहिँ के फरक भयो त? त्यसो भए हामीभन्दा डरलाग्दो कठोर बलिदान गरिरहेको छ उसले। हामीले त एक दुईवटा चिज मात्रै, घर मात्रै खाली गऱ्यो होला, तर त त्यो भन्दाखेरि अझै डरलाग्दो लेभलमा गइरहेको छ। तर किन चाहिँ फरक पर्यो भन्दाखेरि चाहिँ नि, क्रुसको सन्देशलाई एक्सेप्ट नगरिकन हामीले जति पनि बलिदान गर्छौँ नि, त्यो बलिदान चाहिँ परमेश्वरको अगाडि नि केही पनि होइन। सुन्नुहुँदैछ भाइ बहिनीहरू? क्रुसको सन्देश नबुझी तपाईँले बलिदान गर्नुभएको छ, त्यो चाहिँ केही पनि होइन। क्रुसको सन्देश नै बुझेको छैन, त्यत्तिकै बलिदान गर्यो, त्यहाँदेखि भोलि फेरि है आरिस लागिरहेको छ, है भोलि फेरि फर्केर जाइहालौँ कि जस्तो लागिरहेको छ, है बार्गेनिङ गरिरहेको छ। कोसँग मोलभाउ गरेको हामीले? तपाईँको प्रभुसँगको हिँडाइको मोलभाउ चाहिँ तपाईँले कोसँग गर्नुहुने? छोरीहरू कोसँग गरेको? छोराहरू कोसँग गरेको? चर्च हामीले कोसँग गरेको? त्यो त तपाईँ र प्रभुको बिचको कुरा हो नि, तपाईँ र प्रभुको बिचको कुरा हो। सबैजनाले नै एउटा न एउटा केही कुरालाई हेरिरहेको छ, तर हामीले ओरिजिनल कुरालाई हेर्नु चाहिँ जरुरी छ। सो क्रुसको सन्देश यदि हाम्रो जीवनमा छैन, सेल्फ डिनायल छैन भने चाहिँ नि अब त्यहाँदेखि चाहिँ हामीलाई मूर्ख मूर्ख लाग्छ। आज कतिजना के हुन्छ याद छ, केही वर्ष चाहिँ एक्साइटेड भएर प्रभुको काम गर्नु जान्छ, निस्किन्छ, हुत्तेर है, हुत्तेर निस्किन्छ। त्यहाँदेखि उसको फ्युल सक्दै जान्छ, भित्रको तेल सकिँदै जान्छ। त्यहाँदेखि चाहिँ उसले के हुन्छ, प्रभुको कुरासँग उसले हेलचेक्राइ गर्छ, या त उसलाई होइन जस्तो लाग्छ, या त उसलाई फेरि के भन्छ, ओ पत्रुसले जस्तै है ओ केटा हो माछा मार्नु जाने हो, गइहाले सबैजना है। कसले बिरालोको घाँटीमा घन्टी बान्ने जस्तो भइरहेको थियो, पत्रुसले मुख खोल्यो, सबैजनाले भने हामी पनि आउँछौँ तिमीसँग है। यूहन्नाको किताब 21 अध्याय डरलाग्दो डरलाग्दो खोलिएको छ नि। हेर्नुहोस् त, पढौँ त हामी, यो पनि हामीले पढिरहेको खण्ड, तर फेरि एकपल्ट पढौँ, फेरि एकपल्ट पढौँ। आज तपाईँ सानो चुनौतीसँग जुझ्दै गर्दाखेरि के भन्दै हुनुहुन्छ? यहाँ यसरी लेखेको छ, 21 अध्यायको 1 देखि पढ्छु, मजा लाग्छ किनभने नि प्रभु येशू ख्रीष्ट देखा परिसकेर पुनरुत्थान भइसकेर चाहिँ यो डिसिजन लिएको थियो नि त। त्यसपछि चेलाहरू कहाँ तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफैलाई प्रकट गर्नुभएको, पुनरुत्थान हुनुभएको येशू ख्रीष्टलाई देख्यो उनीहरूले। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थुमा, गालिलका काना नगरका नथानेल, जब्दीका दुईजना छोराहरू, उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले भने, म माछा मार्नु जान्दछु। अब यो चेलाहरू हेर्नुहोस् को को रहेछ भन्दाखेरि चाहिँ सिमोन पत्रुस है, दिदुमस भन्ने थोमा है, त्यहाँदेखि गालिल कानाका नगरका नथानेल है। प्रभुले उसलाई हेरेर के भन्नुभएको थियो? एउटा यस्तो यहुदी जसको हृदयमा छल छैन है। थुमा, कुन चाहिँ थुमा? डाउटिङ थोमस। पत्रुस, साँच्ची कसम होला प्रभु, घाँटीमा यसरी पक्रेर भन्नु कसम होला छोड्दिनँ तपाईँलाई भन्नेहरूको अवस्था हेर्नुहोस् है। पुनरुत्थान भएको यीशु ख्रीष्टलाई देखेको हो, तर उनीहरूले क्रुसको सन्देश बुझेको थिएन। उनीहरूको हृदय नराम्रो थियो पनि भनेको छैन बाइबलमा। They were very good heart people, राम्रो हृदय भएको मान्छेहरू थियो। किनभने प्रभु आफैले सर्टिफाई गर्नुभएको नि त नथनियलको बारेमा। यूहन्ना 1:48, 49, 50 पढ्दै गर्दा हेरेर यस्तो यहुदी जसको हृदयमा कुनै छल छैन। अब त्यहाँदेखि चाहिँ नि सिमोन पत्रुसले भने अरे, म माछा मार्नु जान्दैछु। प्रभुले चाहिँ उसलाई दिएको म्यान्डेट चाहिँ के थियो? माछाको जालहारी होइन, कसको जालहारी हुनुपर्छ? मानिसको। म्यान्डेट है, जतासुकै जाओस्, म्यान्डेट जुन चाहिँ सुकैमा जाओस्, अहिले चाहिँ पेटको सवाल छ, अहिले चाहिँ सफलताको कुरा छ, म्यान्डेट बादको कुरा हो। त्यो सुन्ने बित्तिकै नि तिनीहरूले भने है, यो दिदुमस भन्ने थोमाले नथनियलले के गर्नुभएको पत्रुस दा, पत्रुस दाजु के गर्नुभएको पो भन्छ होला भनेको त के भनेको रहेछ, हामी पनि तपाईँसँग आउँछौँ भने नि। कसले चाहिँ फर्स्ट भन्ने भइरहेको थियो, सबैलाई साह्रो परिरहेको थियो, सबैलाई साह्रो परिरहेको थियो, तर भन्ने नभेटाएको। कोही कोही बेला यात्रामा जाँदै गर्दाखेरि के भोक लागिरहेको हुन्छ नि, याद छ तपाईँलाई? अनुभव छ? भोक चाहिँ सबैलाई लागिरहेको हुन्छ कि कसैले पनि भन्दैन, खानु मन परिरहेको हुन्छ बाटोमा। अनि एकजनाले भोक लाग्यो भने अर्कोले पनि के अँ मलाई पनि भोक लाग्यो भन्छ। लाग्नु चाहिँ अघिदेखि सबैलाई लागिरहेको थियो। कुनै कुन चाहिँ बाटोको त्यो रेस्टुरेन्टमा बसेर खानु चाहिँ मन परेको थियो सबैलाई, भन्ने आँट चाहिँ कसैको आएको हुँदैन। एकजनाले भनेपछि के हुन्छ, लहरा तान्दा पहरै गरिदिन्छ नि है। त्यस्तै यहाँ पनि त्यस्तै भयो, exact they were good people, राम्रो मान्छेहरू थियो, राम्रो हृदय भएको मान्छेहरू थियो, राम्रो हृदय भएको मान्छेहरू थियो, प्रभु येशू ख्रीष्टलाई दुःख सुखमा साथ दिने मान्छेहरू थियो। तर प्रब्लम के भयो भन्नुहोस् त, क्रुसको सन्देश उनीहरूले बुझेको थिएन, उनीहरूले बुझेकै थिएन। अन्त नबुझेपछि चाहिँ नि हामी के गर्छौँ भने नि, जीवनमा साह्रो पर्नु थालेपछि चाहिँ नि हो त्यस्तो। अब प्रभु येशू ख्रीष्ट पुनरुत्थान नभई यो भनेको भए त यो सेन्टेन्स होला, बिचराहरूले अब देखेन प्रभुलाई पुनरुत्थान भएको। अब बिहानै प्रभु पुनरुत्थान हुनुभएको देखा पनि पर्नु भएको है। फेरि माथि हेऱ्यो भने यही 20 अध्यायको 29 पदमा प्रभुले थुमालाई भन्नुभएको थियो, तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य हो तिनीहरू जसले मलाई नदेखी विश्वास गर्छ। अनि त्यति बेला उसले ए ओ मेरो प्रभु, ओ मेरो प्रभु भनेर पश्चाताप पनि गरेको। फेरि एकैछिनमा त के भन्दछ यहाँ केटाहरू त एकैछिनमा पल्ट्यो। हजुर भाइहरू, हजुर पल्टिनु मन पर्दैछ है, थुप्रोपल्ट मनपर्छ होइन बहिनीहरू? सुन्नुहोस् है, किन भन्नुहोस् त, जबसम्म शरीर मरेको हुँदैन नि, शरीर नमरिन्जेलसम्म चाहिँ नि शरीरको आवाज चर्को हुन्छ, चर्को हुन्छ। उनीहरूले भने अब के भयो, म पनि तपाईँसँग माछा मार्न जान्छु।
उनीहरूको ब्याक टु their old वेजमा उनीहरू गयो। ओल्ड वेज अघि निस्किँदाखेरि क्या निस्केको थियो है सेवकाईमा, क्या निस्केको ग्रान्ड ओपनिङ। त्यसले गर्दा एक्लै जानु त लाज हुन्थ्यो नि। त्यसले गर्दाखेरि के हुन्छ, दुई तिनजनालाई लगेर गयो भने के हुन्छ, हामी ग्रुप अफ न्यू फिसरम्यान है, लर्नर्सहरू। यहाँ पनि त्यस्तै हुन्छ, कसैलाई के गर्नु मन परिरहेको हुन्छ, अर्कोलाई उक्साउँदै तिमी गर न, तिमी गर। खासमा चाहिँ उसलाई मन परिरहेको हुन्छ, अर्कोलाई ठेलेको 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 गर्छ, किन आफै जाने आँट छैन। सुन्नुहोस् यहाँ के हुँदैछ, प्रभुले के भन्नुहुँदैछ, क्रुसको कुरा चाहिँ नि नष्ट भइरहेकाहरूको निम्ति चाहिँ त्यो सन्देश चाहिँ मूर्खता नै हो। स्टिल है, बाइबलमा क्रुसको सन्देश मात्रै मूर्खता भनेको छैन, पवित्र आत्माको कुरा पनि मूर्खता भनेको छ। तल गएर 12 पदमा नि हामीले पढ्यो भने नि त्यहाँ के भनेको छ भने 2 अध्यायको 12 पदमा 14 पदमा, जुन मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ। सो उसलाई क्रुसको कुरा पनि मूर्खता हुन्छ है, पवित्र आत्माको कुरा पनि मूर्खता हुन्छ। जे जे पनि सन्देश छ नि ओरिजिनल कुराहरू चाहिँ उसको लागि के हुन्छ, सबै मूर्खता हुँदै जान्छ। सुन्नुहोस् है, यदि हामीले प्रभुलाई नि प्रभुको कुरासँग साँच्चीकै हिँडेको छैन भने चाहिँ नि अल्टिमेटली एभ्रिथिङ बिकम्स फुलिसनेस। सबै कुरा चाहिँ नि उसको लागि क्रुसको कुरा मूर्खता हुन्छ है, पवित्र आत्माको कुरा मूर्खता हुन्छ। सो यो चाहिँ नि हाम्रो लागि माइल खुट्टीहरू हो, यो चाहिँ हाम्रो लागि जीवनको सूचकहरू हो। यो कुराहरू चाहिँ नि यदि हाम्रो जीवनमा आज यही आभास छ हामीमा भनेपछि चाहिँ नि हामीले बुझ्नुपर्छ है, म कहाँ छु भनिकन बुझ्नुपर्छ, म कहाँ छु भनिकन। किनभने आज नि संसारमा यस्तो यस्तो शिक्षकहरूको, यस्तो प्रचारकहरूको थुप्रो छ जसले चाहिँ नि तपाईँलाई मजा लाग्ने कुरा भनिदिन्छ, मजा लाग्ने कुरा। त्यहाँदेखि अब उसलाई कहिले अघि थोमा जस्तै है, नथनेल जस्तै कसले चाहिँ भन्छ र म पनि जाउँ हौ फर्क्यौँ हौ भइरहेको थियो। एउटा मात्रै चाहेको थियो, एकजना एउटा मान्छे, एउटा रिङ लिडर मात्रै चाहेको थियो जसले चाहिँ नि म फर्स्टमा म देखाउँछु हात, त्यहाँदेखि के भयो अर्को पनि म म म म भन्ने चाहिसकेको थियो। प्रभुले अगाडि भन्नुभएको थियो, तिमीहरूले मलाई त्याग्छौ, तिमीहरूले मलाई छोड्छौ भनिकन प्रभुले भन्नुभएको थियो। आज तपाईँहरू कुन दलमा हुनुहुन्छ? यदि क्रुसको सन्देश बुझेन भने नि लास्टमा गएर पनि मान्छेले प्रभुलाई छोडिदिन सक्छ। क्रुसको सन्देश बुझ्नेहरूलाई चाहिँ पहिलोचोटि फल भनेर चिनेको छ प्रकाशको किताब 14 अध्यायमा चाहिँ। फर्स्ट फ्रुट्सहरू चाहिँ उनीहरू थुमाको पछाडि पछाडि जान्छ, उनीहरूले नयाँ गीत गाउँछ, उनीहरू स्त्रीसँग लसपसेको थिएन, उनीहरूको मुखमा कुनै छल थिएन है। थुमा जता जता जान्थे उनीहरू पनि त्यतै त्यता जाने मान्छेहरू थियो उनीहरू। सो क्रुसको सन्देश बुझेपछि मात्रै नि त्यो चरित्र चाहिँ हामीभित्र विकास हुन्छ। जबसम्म एउटा मान्छेले क्रुसको सन्देश बुझेको हुँदैन नि, हाम्रो लाइफमा काहीँ न काहीँ काहीँ न काहीँ हाम्रो जीवनमा एउटा यस्तो धोको हुन्छ, एउटा यस्तो यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ हामी है त्यो कुराको धोकोमा, त्यो कुराको एउटा के भन्नु, जीवनमा यो गर्नु पाए त, यो गर्नु पाए त भनिकन हामी काहीँ न काहीँ त्यो कुरालाई रोकेर राखेको हुन्छौँ। हेर्नुहोस् है, बुझ्दै हुनुहुन्छ भाइहरू? यो चाहिँ नि हुन्छ मान्छेको लाइफमा। तर जुन दिन तपाईँले क्रुसको सन्देश बुझ्छ नि, सबै कुरा बदलिन्छ सबै। किनभने क्रुस चाहिँ विश्वास गर्नेको लागि चाहिँ के अरे, उद्धार पाइरहेकाहरूको लागि चाहिँ परमेश्वरको शक्ति हो। अब पवित्र आत्मा तिमीमा आउँछ र तिमीले शक्ति पाउँछ भनेको छ नि, भन्नु मतलब चाहिँ पवित्र आत्माको कुरा पनि त्यहीँ रहेछ नि त है। त्यो शक्तिलाई चाहिँ के भनेको छ, त्यो शक्तिको परिणाम चाहिँ के हुन्छ, पवित्र आत्माको शक्तिको परिणाम के हुन्छ? हजुर, कसैले भन्न सक्छ पवित्र आत्माको शक्तिको परिणाम के हुन्छ? हजुर, हामी के हुन्छौँ? गवाई। गवाईलाई के भनेको छ? शहीद भनेको छ नि त। शहीद चाहिँ कहाँ हुन्छ फेरि? क्रुसमै हुन्छ नि त। सो यो चाहिँ म्याथ्स पढेको जस्तै हो है, म्याथ्स पढेको जस्तै हो। 1 + 1 2 है, 4 - 2 2 त्यस्तै भने जस्तै हो। 2 × 1 2 भने जस्तै हो, त्यस्तै नै हो। किनभने परमेश्वरको कुरा डिफ्रेन्ट हुँदैन, परमेश्वरको कुरा कहिले पनि भिन्दै हुँदैन।
तर जबसम्म यो कुरा हामी बुझ्दैनौँ नि, तबसम्म चाहिँ हाम्रोमा लडाइँ हुन्छ। तबसम्म चाहिँ हामी एक्लोपनलाई अनुभव गर्छौँ। अन्त त प्रभुले भन्यो, जबसम्म गहुँको दाना जमिनमा परेर मर्दैन तबसम्म चाहिँ त्यो एक्लै रहन्छ। गहुँको दाना त हो नि, हो, सामा होइन हो, तर जमिनमा परेको पनि छैन, मरेको पनि छैन। त्यहाँदेखि चाहिँ फेरि हामी एक्लो हुन्छौँ। एक्लो रहनु त असल नै छैन मान्छेलाई। प्रभुले नै भन्नुभयो सुरुमा, मैले पनि त त्यही त भन्दैछु त, छिटो न एउटा खोजिदिनुहोस् न भन्नु थालिहाल्छ कतिजनाले। तर आदमसँग त त्यहाँ पिता, पुत्र अनि पवित्र आत्मा हुनुहुन्थ्यो। त्यो सङ्गतिदेखि आदम नै बिस्तारै अलग्गै निस्किन थालिसकेको थियो। अनि परमेश्वरले भन्नुभयो उसलाई एक्लो रहन असल छैन। तर त्यहाँ त सङ्गति थियो नि, फेलोसिप विथ the father थियो नि, एलोहिमसँग उसको सङ्गति हुन्थ्यो। हरेक इभिनिङमा एलोहिम ऊ कहाँ भेट्न आउँथ्यो, उसलाई भेट्न आउनुहुन्थ्यो, उहाँसँग सङ्गति हुन्थ्यो, उसको फेलोसिप हुन्थ्यो। तर त्यो फेलोसिपदेखि नि समहाउ बिस्तारै टाढिन थाल्यो। किन भन्नुहोस् त? किनभने त्यो फेलोसिपमा आउँदै गर्दा चाहिँ डिनायल थियो उसको लागि पनि। हेर्नुहोस् है, पाप नभएको ठाउँमा पनि नि एक दिन मान्छेहरू नि, हामी भन्छौँ नि आदम र हवा जस्तै ठाउँमा भए म भएको भए त म पाप गर्ने थिइनँ होला। हेर्नुहोस् है, पाप नभएको ठाउँमा रेस्पोन्सिबिलिटी हुँदैन भन्ने कुरा होइन। पापरहित ठाउँमा चाहिँ नि जिम्मेवारी हुँदैन होइन, जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी त्यत्तिकै हुन्छ, खालि त्यहाँ पाप मात्रै एब्सेन्ट हो। मिलेनियल किङडममा पनि, 1000 वर्षको राज्यमा पनि शैतान र त्यसको दूतहरू बाँधेको हुन्छ। तर त्यसको मतलब चाहिँ हामी जतासुकै क्याटिस लिएर घुम्नु गएर यहाँ नगर्नु पाएको पिकनिक ज्याम अप सबै हुँदैन। त्यहाँ पनि एउटै ल हुन्छ, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर नै हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ। हामी त के सम्झिन्छ, स्वर्ग चाहिँ किन मन परेको भन्दा चाहिँ स्वर्गमा गएर चाहिँ ढ्यास्सै बस्नु मात्रै हो, केही गर्नु पर्दैन, केही पनि रेस्पोन्सिबिलिटी हुँदैन। त्यहाँ त गभर्मेन्ट हुन्छ। बाइबलमा के भनेको छ? राज्य चाहिँ उहाँको काँधमाथि छ। त्यो गभर्मेन्टमा नि राज्य गर्छ, शासन गर्छ। 1000 वर्षको राज्यमा चाहिँ शासन गर्ने मान्छेहरू हुन्छ। त्यसले गर्दा त अहिले हामीले परमेश्वरको ललाई सिक्दैछौँ। परमेश्वरको वचन, परमेश्वरको व्यवस्थालाई हामी किन सिक्दैछौँ भन्दाखेरि, किनभने 1000 वर्षको राज्यमा चाहिँ त्यो शासन है, त्यो कुराहरू हुन्छ। सो वचनले के भन्दैछ, अब उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ क्रुस चाहिँ के हो? परमेश्वरको शक्ति हो। सो त्यो ठाउँमा पनि नि हाम्रो सेल्फ डिनायल हुन्छ अझै पनि, किनभने जबसम्म हाम्रो सेल्फ will हुन्छ नि, इच्छा भन्ने कुरा छ है, त्यो इच्छा भन्ने कुरा जबसम्म हाम्रो जीवनमा रहन्छ तबसम्म चाहिँ नि हामी आफैलाई इन्कार गर्नुपर्ने भन्ने कुरा पनि हुन्छ। सो आदमको पनि इच्छा थियो नि, उसलाई पनि अब चाहिरहेको थियो एउटा कोही, परमेश्वरले त्यो इच्छालाई रद्द गर्नु भएन, रद्द गर्नु भएन। परमेश्वरले उसको लागि सुहाउँदो एउटा साथी ल्याइदिनु भयो। तर अब त्यसको बादमा के भयो हामीलाई थाहा छ, कसरी मानव जाति लड्यो, गिर्यो भन्ने कुरामा गिर्यो। सो परमेश्वरको आत्माले चाहिँ नि बाइबलले के भनेको छ भने नि, याकुबको किताब 4 अध्यायमा भनेको छ, परमेश्वरको आत्माले चाहिँ नि हाम्रो चाहना गर्नुहुन्छ भनेर लेखेको छ। पढौँ त हामी याकुब 4 अध्यायलाई खोल्नुहोस् सबैजनाले। त्यहाँ यसरी लेखेको छ, याकुब 4 अध्यायको 5 पदमा है यसो भनेर लेखेको छ। यसलाई म इङ्ग्लिसमा पढिदिन्छु ल, किनभने नेपालीमा चाहिँ तीव्र डाहा भनेर लेखेको छ। टिबिएसमा राम्रो लेखेको रहेछ 4 अध्यायको 5 पदमा, अथवा तिमीहरू के सोच्छौ, जुन आत्माले हामीभित्र बास गर्नुभएको छ उहाँ ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ भनेर के पवित्र धर्मशास्त्रले व्यर्थैमा भन्छ? सो बाइबलले के भन्दैछ, हामी भित्र राखिदिनु भएको परमेश्वरले चाहिँ नि चाहना गर्नुहुन्छ, हाम्रो चाहना गर्नुहुन्छ। He longs for us. अन्त त यर्मियाको किताब 6 अध्यायको 10 पदमा भनेको छ, कससँग बोल्नु, कसले मेरो कुरा सुन्ने? प्रभु त हामीसँग बोल्न चाहिराख्नु भएको छ।
म नि जति प्रभुको कुरा मलासँग बोल्नुहोस् न बोल्नुहोस् प्रभु भन्दैछु नि, त्यो भनेको कुरा भन्दा बेसी चाहिँ प्रभु मसँग बोलिराख्नु भएको छ। आज नि प्रभुको वचन हामीसँग बोल्दैछ नि, तर यो वचन त सुन्नै मन पर्दैन हामीलाई। यो वचन सुन्नु मनपर्छ? प्रायः मान्छेलाई मन पर्दैन यस्तो वचन है। कस्तो खालके मनपर्छ? अहिले हँसाउने भन्यो भने, अहिले रुलाउने भन्यो, अलिकति इमोसनल कुरा भन्यो, अलिकति के भन्नु उत्साह जगाउने, एक किसिमको एक्साइटमेन्ट जगाउने कुरा भन्यो नि सबैजना एक्साइटेड भएर सुन्छ, एक्साइटेड भएर सुन्छ। तर सत्यताको कुरा भन्दाखेरि त अब परमेश्वरको वचन बोलेको हो नि त। सो प्रभुले भनिराख्नु भएको छ, कससँग बोल्नु म, कसले सुन्ने मेरो कुरा, कसले सुन्ने? अब यहाँ वचनले के भन्दैछ, हामी भित्र भएको आत्माले चाहिँ के गर्नुहुन्छ अरे, हाम्रो चाहना गर्नुहुन्छ अरे। He desires for us. उहाँले चाहिँ हाम्रो चाहना गर्नुहुन्छ। सो हामी चाहिँ भन्छौँ परमेश्वर बोल्नुहोस् न, किन नबोल्नु भएको? प्रभुले भन्नुहुन्छ म बोलिरहेको छु, मेरो वचन बोलिरहेको छ, my word is speaking to you. तर अब उहाँको वचन चाहिँ के छ, हामीले सुन्ने चाहने खालके छँदै छैन, सुन्न चाहने खालके छँदै छैन। तर संसारको कुरा गर्यो भने चाहिँ नि हामी छिट्टो सुन्छौँ। अब पहिलो यूहन्ना 4 अध्यायको 6 पदले के भनेको छ भने नि, तिनीहरूले चाहिँ संसारको कुरा गर्छ र संसारले तिनीहरूको कुरा सुन्छ भनेको छ। अब संसारकै खालके कुरा गर्यो भने चाहिँ मान्छेले छिट्टो छिट्टो सुन्छ संसारको कुरा है, संसारको ज्ञानको कुरा, हँसाउने, निन्दा, कुनै कसको बारेमा है, फलानुले यस्तो भयो अरे थाहा भयो तिमीलाई है, छिट्टो सुन्छ त्यस्तो कुराहरू। तर अब यहाँ क्रुसको कुरा भन्यो भने के हुन्छ, हामीलाई सुन्नु मन पर्दैन। सो क्रुसको कुरामा हामी अब तपाईँलाई म आज पहिलो पत्रुस 2 अध्यायमा लानु पर्यो। अब यो चेलाहरू जसले क्रुसको कुरा सुन्नै मान्दैन थियो, तर त्यो पत्रुसको जीवन नि एक दिन बदल्यो। जब पवित्र आत्मा आउनुभयो उसको जीवन साँच्चै नै बदल्यो, साँच्चै नै बदल्यो। जब पवित्र आत्माको शक्ति आयो उसको जीवनमा, त्यो शक्तिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नि यस्तो धमाका गरिदियो है। त्यो शक्तिलाई चाहिँ डाइनामिस भनेको छ है। त्यो कानमा भएको यत्रो ठुलो ढुङ्गा थियो नि, हृदयमा भएको यत्रो ठुलो ढुङ्गा थियो नि, पवित्र आत्माले के गरिदिनु भयो, बङ्गै पड्काइदिनु भयो। किनभने शक्ति पाउँछौ भनेको नि, त्यो शक्तिलाई चाहिँ डाइनामिस भनेको छ ग्रिक भाषामा चाहिँ। डाइनामिस भनेको चाहिँ डाइनामाइट, ढुङ्गा पड्काउने। पहिला त अब आजको दिनमा त ढुङ्गाहरू पड्काउँदैन, तर हाम्रो यतातिर पनि कन्स्ट्रक्सन गर्दाखेरि पहिला ढुङ्गा पड्काउँथ्यो ब्लास्टिङ लगाएर है, ब्लास्टिङ लगाउँथ्यो, त्यसको एउटा प्वाल बनाइराखेर अनि ब्लास्टिङ लगाएर बङ्गै पड्काइदिन्थ्यो। किनभने त्यो चाहिँ अब हम्बरले घनले फुटाउनु सक्दैन थियो, त्यसले गर्दाखेरि पड्काइदिन्थ्यो। सो पवित्र आत्माको शक्तिलाई चाहिँ नि बाइबलमा चाहिँ के भनेको छ नि, होते पावर भनेको छ। वचनलाई चाहिँ घनसम्म भनेको छ है। के मेरो वचन घन होइन? यर्मियाको किताब 23 भनेको छ नि, जसले चट्टानलाई चाहिँ टुक्रा टुक्रा पार्छ। तर पवित्र आत्माको शक्तिलाई चाहिँ डाइनामाइटसँग तुलना गरेको छ। सो उनीहरूको हृदयभित्र कठोर ढुङ्गाहरू थियो नि, कानहरूमा थियो डरलाग्दो डरलाग्दो ढुङ्गाहरू, पवित्र आत्मा आएपछि चाहिँ बङ्गै पड्क्यो। हेर्नुहोस् है, पवित्र आत्मा आउनु भएको प्रमाण चाहिँ के हुन्छ भने नि, हाम्रो हृदयको गह्रौँ ढुङ्गाहरू पड्किन्छ। आज किन तपाईँ परमेश्वरको वचनलाई मनै नपराउनेदेखि, सत्यतादेखि टाढो भएको मान्छे आज किन तपाईँ प्रभुलाई पछ्याउँदै हुनुहुन्छ? तपाईँले मान्छेलाई पछ्याएको होइन नि, किनभने त्यो पवित्र आत्माको शक्ति आयो नि, हृदयको त्यो ढुङ्गा बङ्गै पड्क्यो। त्यहाँदेखि चाहिँ ओरिजिनल स्टेटमा आयो हृदय, अनि त्यो हृदयले चाहिँ प्रभुलाई खोज्नु थालेको छ। यो हृदयभित्रको चाहना चाहिँ सधैँ नै, यो भित्रको आत्माको चाहना चाहिँ के छ भने जहिले पनि परमेश्वरकै नै खोजी गर्छ, परमेश्वरकै खोजी गरिरहेको छ, अरू कुनै कुराले सन्तुष्टै हुन सक्दैन। त आज नि तपाईँको हृदय कठोर भइरहेको छ वचनप्रति, वचन सुन्नु नसक्ने भइरहेको छ भने चाहिँ त्यहाँ चाहिँ एउटा यत्रो ठुलो ढुङ्गा राखेको छ। त्यो चाहिँ प्रब्लम चाहिँ त्यहाँ छ, त्यो ढुङ्गामा। त्यो ढुङ्गाले चाहिँ के गरिरहेको छ, थिचिदिरहेको छ, यस्तो थिचिरहेको छ, त्यो हृदय धड्किनै सकेको छैन। तर पवित्र आत्मा आउनु भएपछि चाहिँ हो त्यो तोडिन्छ। सो तपाईँले के प्रार्थना गर्नुहोस्, अहिलेसम्म त्यो अनुभव गर्नु भएको छैन भने नि त्यही भन्नुहोस्, प्रभु त्यो जुन चाहिँ प्रेरित 1:8 भनेको डाइनामिस, त्यो हृदयको ढुङ्गा पड्काइदिने जुन चाहिँ शक्तिको कुरा गरेको छ, त्यही ढुङ्गा, त्यही शक्तिले चाहिँ मेरो पनि हृदयको ढुङ्गा टुक्रा टुक्रा होस्, म आउन दिन्छु पवित्र आत्मा भन्नुहोस् त के हुँदो रहेछ, के हुँदो रहेछ? तपाईँको हृदय नि कम्प्लिटली टर्न अराउन्ड हुन्छ।
कम्प्लिटली। किनभने यो हृदय चाहिँ नि परमेश्वरलाई खोज्नुको लागि बनाएको, खासमा परमेश्वरलाई प्रेम गर्नुलाई बनाएको। तर नि मान्छेलाई प्रेम गर्यो नि कठोर हुँदै गयो, पापको छलले धोका पायो, धोका दियो है, झन् कठोर झन् घिनलाग्दो हुँदै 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 दिन प्रतिदिन जाँदै गयो, बढ्दै गयो। तर यदि त्यो हृदयले साँच्चीकै परमेश्वरलाई खोजेको थियो भने चाहिँ नि त्यो ढुङ्गा नभएको भए चाहिँ नि हामी चाहिँ परमेश्वरको सुपर प्रेमी हुन्थ्यौँ, सुपर लभर। अब संसारले चाहिँ पागल भन्छ नि, रेडिकल भन्छ नि, रेडिकल नै हुन्थ्यो, रेडिकल नै, पागल जस्तै हुन्थ्यो। जब त्यो शक्तिले रुथलाई छुयो नि, रुथले भन्यो है, एउटा विधुवी बोजूलाई हेरिकन तिम्रो परमेश्वर मेरो परमेश्वर, के चाहिँ थियो बोजूमा चाहिँ, बोजूको गवाई पनि कस्तो थियो थाहा छैन, तर त्यो हृदय छुयो नि पवित्र आत्माको आगोले, त्यहाँदेखि चाहिँ के भन्यो, तिम्रो परमेश्वर मेरो परमेश्वर, तिमी जहाँ जान्छौ म त्यहीँ जान्छु, तिम्रो मान्छे मेरो मान्छे, तिमी जहाँ मर्छौ त्यहीँ मर्छु। आम्माम, कस्तो चाहिँ होला, कस्तो चाहिँ होला। 21 वर्ष पुगेको केटी है, 70 वर्षको बोजू राम्रोसँगले मुख पनि नलाग्ने, हिँड्नु पनि नसक्नेलाई पछ्याउँदै जाँदैछ। के चाहिँ थियो? What was that, what was that power? के चाहिँ थियो त्यो शक्ति भन्दाखेरि चाहिँ पवित्र आत्माले उसको जीवनमा छुनु भएको थियो। त्यो नि हृदयको ढुङ्गा नि पड्केको थियो। अर्कोको चाहिँ के भयो, ओर्पाको चाहिँ पड्केन है। तपाईँहरू कतिजनालाई ब्लास्टिङ पड्काएको अनुभव छ? ब्लास्टिङमा चाहिँ एउटा फ्युज हुन्छ, यत्रोबाट फ्युज हुन्थ्यो। अब अहिलेको नानीहरूले देखेको पनि छैन। यत्रोबाट सिल्भरको फ्युज हुन्थ्यो, यत्रोबाट पेनको बिरको जस्तै, तर पातलो हुन्थ्यो। सो यसो मचिस पारेपछि त्यसको एउटा सलेदो हुन्छ परसम्म, यसो पारेपछि त्यो सलेदो बल्दै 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 गएर त्यो फ्युज चाहिँ ब्लास्टिङमा गाडेको हुन्छ भित्र। तर त्यो फ्युज चाहिँ नि ओस्याएको छ भने चाहिँ के हुन्थ्यो, अब त्यो फ्युजभित्र चाहिँ सबै के भन्छ बारुस हुन्थ्यो नि, त्यो बारुसमा झिलिक्कै आगो लाग्दाखेरि चाहिँ ब्लास्टिङ बङ्गै पड्किने हो नि त। तर फ्युज चाहिँ नि ओस्याएको छ भने चाहिँ पड्किँदैन थियो, पड्किँदैन थियो। के भन्छ भने त्यो ब्लास्टिङ लगाउने मान्छेले फ्युज नै ओस्याएको रहेछ, फ्युज नै ओस्याएको रहेछ। अब त्यो फ्युजलाई जतासुकै तताइरहनु पनि मिल्दैन थियो। सो के भयो, अब ओर्पाकोमा चाहिँ ओस्याएको परेछ, ओस्याएको परेछ, पड्केन उसकोमा चाहिँ। जस्तो कडा थियो ढुङ्गा त्यस्तै कडा भएर फर्केर गयो। जब पवित्र आत्माले उसको हृदयलाई छुयो नि, रुथको यस्तो ठाउँमा आएर उभियो, रुथलाई थाहै थिएन ऊ यस्तो ठाउँमा आएर उभियो, कुन ठाउँमा आएर उभिँदैछ उसलाई त्यो पनि थाहा थिएन। उसको अगाडि केही पनि भविष्य थिएन, एउटा भाषाले भन्नुहुन्छ है, उसको अगाडि सुन्दर भविष्य थिएन, उसको अगाडि घरमाथिको छानाको पनि ग्यारेन्टी थिएन है, घाँस बाँस कपासको केही पनि ग्यारेन्टी थिएन। तर पवित्र आत्माले उसको हृदयमा जब छुनुभयो अनि त्यो पड्क्यो नि, त्यहाँदेखि चाहिँ एभ्रिथिङ चेन्ज, सबै कुरा बदल्यो। त्यस्तै प्रकारले पत्रुसको लाइफमा पनि जब पवित्र आत्मा आउनुभयो नि, अनि प्रभुले भन्नुभएको थियो त्यो चाहिँ it will come like a dynamite. त हामी चाहिँ के हुन्छ, भक्कु चिच्चाएर हल्ला गरेर यत्तिकै इरिटेट गरिन्जेलसम्म हल्ला गर्दाखेरि चाहिँ पवित्र आत्मा आएको जस्तो लाग्छ। हो नि, डाइनामाइट पड्क्यो भने त हल्लै हुन्छ नि, हल्लै हुन्छ। तर नपड्किकन ओसेकोमा हल्ला पो त्यो त फेरि डुप्लिकेटले पो त साह्रो परिरहेको छ आज। डुप्लिकेटले यति साह्रो साह्रो परिरहेको छ। लु अहिले नै पड्क्यो सबै ढुङ्गा त सानो सानो स्टोन चिप्स भयो होला भनेको त जस्तोको तस्तै, ढुङ्गामा त केही पनि छैन फरक, कालो मात्रै दलिरहेको छेउछेउमा त्यो मोमबत्तीको धुवा हुन्छ नि, माथिको धिप्रीको धुवाहरू मात्रै लागिरहेको हुन्छ। अन्त त्यो ढुङ्गासँग दलिनेहरूको सबै लुगा मैला मात्रै हुन्छ। कहिले चाहिँ त्यो टुक्रा टुक्रा हुने? फेरि प्रार्थना त सबै अहिलेसम्म त कम्ता टुक्रा बनाइसकेन प्रार्थनामा, सबैलाई टुक्रा टुक्रा बनाएको बनाएको छ। यत्रो टुक्रा बनाउँदा त अहिलेसम्म त बलुवा हुनुपर्ने थियो त्यो चट्टान त। तर टुक्रा त बनाएको छ बनाएको छ, टुक्रे त के र है, टुक्रे त के र, सबै हातको नङहरू हराइसक्यो होला। टुक्रा टुक्रा बनाउँदाखेरि केही हुँदैन। छली हृदय। पत्रुसको लाइफमा के भन्नुहोस् त, जब पत्रुसको जीवनमा नि जब त्यो पवित्र आत्माको धमाका भयो नि, त्यहाँदेखि उसले के भनेको छ, 16 पदमा हेर्नुहोस्, पहिलो पत्रुस 2 अध्यायको 16 पदमा, स्वतन्त्र मानिसहरू जस्तै जीवन बिताऊ भन्दैछ उसले। Live like a free man है, अघि जुन चाहिँ ठुलो ढुङ्गाले उसको हृदयलाई थिचिरहेको थियो नि, डङ्गै पड्क्यो नि, त्यहाँदेखि चाहिँ आफ्नो हृदयले परमेश्वरलाई प्रेम गर्नु, आफ्नो सबै शक्तिले प्रभुलाई प्रेम गर्नु भन्ने कुरालाई उसले बुझ्न थाल्यो। हेर्नुहोस् है भाइहरू, तपाईँ भन्नुहुन्छ नि ड्रग्स is the answer, तपाईँ भन्नुहुन्छ नि सेक्स एन्सर हो, तपाईँले भन्नुहुन्छ नि पैसा एन्सर हो, तपाईँले भन्नुहुन्छ नि सो मेनी थिङ्स यो हो एन्सर भनेको होइन। एन्सर चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन। एन्सर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो उसले भन्दैछ स्वतन्त्र मानिस जस्तै जीवन बिताऊ र स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ। फेरि कतिजनाको प्रब्लम चाहिँ के छ भने नि, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना बनाइरहन्छ। उनीहरूले बनाइरहेको छ नि बहाना। प्रभुलाई पुनरुत्थान भएको, प्रभुलाई देखेको, थुमाले ओ मेरो प्रभु, ओ मेरो प्रभु भनेर प्रार्थना पनि गरेको, भोलिको दिन त पत्रुस दा हामी पनि तपाईँसँगै आउँछ, बुढोको ठेगाना छैन फेरि है, फेरि स्वर्गरोहण हुन्छु भनेको छ, पवित्र आत्मा आउनु भएन भने है के गर्यो, सेटल्ड मेन्टालिटी आइहाल्यो। हेर्नुहोस्, बाइबलले चाहिँ नि हामीलाई सोजर्नर्स भनेको छ, यात्री भनेको छ। हामी चाहिँ नि बाइबलले हामीलाई भनेको छ हामी चाहिँ प्रवासीहरू हौँ है। हिब्रू 13:14 पदले भनेको छ यहाँ त हाम्रो रहिरहने सहर पनि छैन वास्तवमा, तर हामी आउनेवाला सहरलाई हेर्छौँ। प्रकाशको किताब 21 अध्यायको 2 पद, 10 पद, 14 पद त्यो सहरको बारेमा कुरा गरेको छ। तब मैले त्यो यो नयाँ सहर यरूशलेमलाई चाहिँ माथिबाट झर्दै गरेको देखेँ भनेको छ। त्यो यस्तो सहर जसको पर्खालहरू चाहिँ हिराले बनिएको छ, मोतीले बनिएको छ, त्योतर्फ यात्रा गर्दैछौँ नि हामी। तर आज त यो भन्यो भने त मान्छेलाई कस्तो लाग्छ, ओ आकाशको फल आँखा तरी मर, यहीँ भएको अहिले यहीँ भएको ठिक छ, टाढोको दुधभन्दा छेउकै भूत राम्रो है। त्यहाँदेखि भूत भूतनीहरूसँग बस्दै गरेको हुन्छ। भूत र भूतनीसँग बसे त जिन्दगी त फेरि अब नरक हुन्छ नि त, अर्कै हुन्छ फेरि। किन अब उसलाई टाढोको मन परेन, उसलाई अहिलेको अहिले सबै अहिले इन्स्ट्यान्ट नुडल, फास्ट फुड, सबै कुरा 5G 6G सबै एकैछिनमा। बुझेनौँ हामीले पवित्र आत्माको शक्तिलाई। उसले जब बुझेन उसले भन्दैछ स्वतन्त्र मानिस जस्तै जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरको दासहरू जस्तै चल। अब चाहिँ नि उसले त्यो दासको भ्याल्युलाई बुझ्यो, उसले यीशु ख्रिस्टको अनुसरण गर्नुपर्ने कुरालाई बुझ्यो। उसले पत्रुसले बुझ्यो यीशु ख्रिस्ट चाहिँ दास बनेर आउनु भएको, परमेश्वरसँग बराबर हुने हकलाई चाहिँ उहाँले जोगाइराख्ने धन जस्तो सम्झनु भएन। फिलिपी 2:5 भन्छ, तर उहाँले आफैलाई रित्याइकन मानिसको रूप लिकन, रूपमा पनि उहाँ कमारा भइकन अनि क्रुसको मृत्युसम्म उहाँ विश्वासयोग्य बन्नुभयो। दास। सो परमेश्वरको दास जस्तै जीवन बिताऊ परमेश्वरको। सो म स्वतन्त्र छु, तर मेरो स्वतन्त्रतामा चाहिँ म परमेश्वरको दास हुने चुनाव गर्दैछु। दास हुने चुनाव त्यो चाहिँ नि त्यति बेला मात्रै एउटा मान्छेले गर्न सक्छ जब उसले क्रुसको कुरालाई बुझ्छ। क्रुसको कुरालाई बुझेन भने चाहिँ नि सक्दैन, चर्च सक्दैन। मन दुखिरहेको छ, एक्सपेरिमेन्ट गरेको बलिदानहरू चाहिँ जुवा खेलेको जस्तो मात्रै उसको लागि। मान्छेहरू क्यासिनोमा जान्छ, ठुल्ठुलो रिस्क उठाउँछ नि, ठुल्ठुलो रिस्क उठाउँछ, दुःख गरेर किनेको गाडी पनि दाउमा हालिदिन्छ, जमिनको पर्चा पनि दाउमा हालिदिन्छ, घडी सुन सबै भएपछि त्यहाँदेखि लास्टमा घरको कागजात पनि लगेर हालिदिन्छ। उसले पनि बलिदान नै गर्दैछ त। त्यसलाई चाहिँ बलिदान भन्छ कि जुवा भन्छ? जुवा, ग्याम्बलिङ मात्रै हो नि त्यो चाहिँ, gambling. So stop gambling with God. परमेश्वरसँग जुवा खेल्नु छोडौँ हामी। तर यहाँ चुन्नुपर्ने कुरा हो, परमेश्वरको दास जस्तै भएर तिमीहरू के गर, हिँड, चल, परमेश्वरको दास जस्तै भएर चल। किनभने अब यहाँ तल गएर यहाँ के भन्दैछ, 19 पदमा उसले भन्दैछ, फेरि 19 पदमा के भन्दैछ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। क्रुसको सन्देशै यो। This is the message of the cross. कहिलेदेखि बुझ्यो? जब उसको डुनामिससँग नि डाइनामिससँग एन्काउन्टर भयो।
डाइनामिससँग अघि वचन त घन मात्रै थियो, अब वचनको शक्ति चाहिँ नि पवित्र आत्मासँग जोडेपछि चाहिँ घन होइन रहेछ, त्यो चाहिँ डाइनामाइट बनिँदो रहेछ। त्यो एन्काउन्टर हुने बित्तिकै के भयो हेर्नुहोस् त, त्यहाँ भन्दैछ अब परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। अन्यायपूर्ण कष्ट, बेहोरा नभएको कष्ट होइन, झुट बोलेर होइन, छलेर होइन, व्यभिचार गरेर होइन, ढाँटेर होइन, अल्छे भएर होइन, तर के कारणले गर्दाखेरि त्यो सबै गरेको छैन उसले, तर भए पनि कष्ट पाउँदैछ। एक हिसाबले चाहिँ उसलाई अन्याय भएको जस्तै देख्दैछ, तर हो त्यो चाहिँ परमेश्वरमा प्रशंसनीय छ, प्रशंसनीय छ। होइन भने चाहिँ हामीलाई त कष्टको त कुरै छैन, अलिकति एउटा सिन्का मचिस लगिदियो भने है, मेरो मचिस लगिदियो, डिप्रेसन हुन्छ उसलाई। किन भन्दाखेरि उसको मचिस लगिदियो अरे, उसको मचिस थियो अरे, त्यो कुनीको उसको थियो अरे है। मैले सेवकाईको दौरानमा थुप्रो कुराहरूलाई देखेको छु। कतिजना मान्छेलाई नि नामले साह्रो फरक पर्दो रहेछ, नामले, लेबलले, लोगोले है, मलाई एक्नोलेज गरेन, मेरो हिसाबले चलेन है, साह्रो फरक पर्दो रहेछ, साह्रो फरक पर्दो रहेछ। तर अब प्रभुले चाहिँ हामीलाई शरीर भनेको छ नि त है, शरीर मेरो टाउकोमा मुकुट लगाइदियो भने चाहिँ मेरो अम्लालाई पनि इज्जत गरेको हो नि, कि अम्लाको अलग्गै मुकुट लाउनुपर्छ? हजुर पर्छ त्यस्तो? अम्लाको पनि मुकुट है, नाकको पनि मुकुट, यहाँ कसरी लाउनु होला नाकको मुकुट? जोकर नै हुन्छ नि है, डल्लोबाट गोलिया खानु पऱ्यो नि, अन्त मान्छेहरू जोकर जस्तै भएर आएको हुन्छ। अरे ख्रिस्टको शरीरमा छौँ नि हामी, मिलेर काम गर्दैछौँ नि, तर त्यतिमा पनि फरक पर्दो रहेछ। अरे हामी कुन चाहिँ राज्यको कुरा गरेको? के हामी मान्छेलाई माया गर्छौँ? Do we love people? एउटा मान्छेको प्राण नरकुण्डमा नाश हुँदैछ अनि त्यो बाँच्नुपर्छ भन्ने महत्त्वलाई बुझेको छौँ हामीले? कुन चाहिँ चाहिँ ठुलो हो? यहाँ नाकको टुप्पोमा मुकुट लगाइदिनु ठुलो हो कि एउटा प्राण नाश नहुनु ठुलो हो? त्यो त बुझ्नु पऱ्यो नि। इनाम त एक दिन त शरीरले पाउँछ नि, दुलही त शरीर पो हुन्छ त, हात मात्रै दुलही हुन्छ? हजुर, दुलहीको ड्रेसमा चाहिँ दामी पन्जा मात्रै छ, हुन्छ त्यस्तो? हजुर, बरुभन्दा पन्जा लगाएन भने फरक पर्दैन होला। टाउकोमा मुकुट लागेपछि त सबै शरीरले आदर पाएको हो नि। कहिले निस्किन्छ हामी यो मेन्टालिटीदेखि? रिस उठिरहेको है, उसको निन्दा गरिहाल्नु पर्ने, समहाउ घुमाएर घुमाएर घुमाएर। अब तपाईँले सेवकाई गर्दै गर्दा तपाईँ अनुभवी हुन्छ। अनुभवी भनेको अनुभव डरलाग्दो कुरा पनि रहेछ, किन उसले के भन्नु खोजेको तपाईँले बुझिहाल्छ है। तपाईँ अनुभवी आमा भएपछि नि यसो प्लेट पक्रेको देख्दा थाहा भन्छ यसले पक्का यो फुटाउँछ भनेर, हो कि होइन भन्नुहोस् त? यसले अब यो फुटायो, पक्का फुटायो है, उसले पक्रि नै यस्तो प्रकारले पक्रेछ, टक्कै बनाइहाल्छ। अनुभव भनेको त्यस्तो हुँदो रहेछ। त्यो राम्रो हो कि नराम्रो हो थाहा छैन, तर उमेरसँग हुँदै जाँदो रहेछ। अन्त मान्छेले के भन्नु खोजेको, what are you trying to tell, तिम्रो बडी ल्याङ्ग्वेजले के भन्दैछ? आफूले पनि त्यही गरेको हो नि त, मैले पनि त्यही छट्टु बेहोरा गरेको, मैले पनि त्यही ठगेको, मलाई पनि त्यहीँ रिस उठेको, त्यहीँ मन पोलेको, त्यहीँ आरिस लागेको, त्यो पनि छ नि त फेरि अनुभवको अर्को पक्ष चाहिँ। हजुर, लागेको हो तपाईँहरूलाई आरिस? मलाई त लागेको, लागेको। एभ्री डे पश्चाताप गर्छु, प्रभु आरिस लाग्दैछ मलाई। तर त्यो आरिस लागेको चाहिँ धर्मी मुकुन्डा लगाएर छोप्दाखेरि पो त प्रब्लम हुन्छ त, प्रब्लम हुन्छ। सो उसले भन्दैछ परमेश्वरलाई सम्झेर चाहिँ तिमीले अन्यायपूर्वक कष्ट सहन्छ भने चाहिँ त्यो चाहिँ तिमी परमेश्वरको अगाडि प्रशंसनीय छ, प्रशंसनीय छ है। त्यहाँदेखि भन्दैछ किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने यसमा के ठुलो कुरा छ र है। त्यसलाई चाहिँ क्रुसको सन्देश भन्दैन, सुन्नुहोस् है, त्यसलाई चाहिँ क्रुसको सन्देश भन्दैन रहेछ। खराब काम गर्दैछ, कुटाइ खायो अनि कष्टपूर्वक सह्यो भने नि बहिनीहरू, त्यसलाई क्रुसको सन्देश भन्दैन रहेछ, भाइहरू भन्दैन रहेछ। सो हामीले मिसअन्डरस्ट्यान्ड गर्नु हुँदैन।
मिसरिप्रेजेन्ट गर्नु हुँदैन। यस्तो मलाई त देखिसहेन हौ, देखिसहेन, किन भन्दाखेरि है यो कारण। अन्त त्यो त तिम्रै बेहोरा ठिक छैन नि खासमा त, तिम्रो बेहोरा ठिक छैन र तिमीलाई भनेको चाहिँ देखि नसकेको त होइन नि त, घृणा गरेको त होइन नि। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, यो वचन नि याद राखौँ ल हामी सबैजनाले, किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने चाहिँ यसमा के ठुलो कुरा छ र? के ठुलो कुरा छ? छैन नि। मैले गलत काम गरेँ, त्यहाँदेखि मलाई कसैले आएर त्यसको दण्ड दियो, ओ प्रभुको लागि म पर्सिक्युटेड भएँ, मिल्छ? हजुर मिल्दैन। मैले नो पार्किङ भनेको ठाउँमा लगेर गाडी पार्किङ गरेँ भने प्रभुको लागि पर्सिक्युसन भयो भन्नु मिल्छ? हजुर है, त्यसलाई के भन्छ? मूर्ख भन्छ नि। किन पढिनस् बोर्ड? है, पढ्नु नजान्ने भने त्यहाँ लेखेको थियो त, गाडी यस्तो गरेर यस्तो काटेको थियो त देखेन अन्त। सो कतिजना मान्छेले चाहिँ के गर्छ, हो त्यस्तो बेहोरा प्रभुको लागि सहेको नि। Don't represent your story, गलत प्रकारले नि तपाईँको कथा अरूलाई नभन्नुहोस्, किनभने तपाईँले त्यो गलत प्रकारले भन्नुभयो भने चाहिँ नि तपाईँले फल्स सिम्पेथीलाई रेज गर्नुहुन्छ। That is a, त्यो चाहिँ स्ट्रेन्ज फायर हो, अनौठो धुपहरू हो, त्यो चाहिँ अनौठो धुप। यो चाहिँ मैले गल्ती गरेँ, मेरो लागि सही थियो, सही थियो, जायज हो, it is, अब त्यो मेरो लागि हुने जायज थियो त्यो चाहिँ। सो वचनले भन्दैछ अब तिमीहरू चाहिँ खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने यसमा के ठुलो कुरा छ र? तर असल गरेर पनि दुःख भोग्न पर्दा धैर्यसँग सहन्छ भने चाहिँ यो चाहिँ परमेश्वरमा ग्रहणयोग्य छ। मजाको कुरा, असल काम गर्दैछ भए पनि तपाईँलाई बित्थामा दोष लाउँदैछ, असल काम गर्दैछ भए पनि तपाईँलाई देखिसकेको छैन, असल काम गर्दैछ अनि तपाईँलाई सहनु परिरहेको छ। परमेश्वरले भन्छ यो चाहिँ मेरो अगाडि ग्रहणयोग्य छ, यो चाहिँ नि मिठो धुप, मिठो धुप। परमेश्वरले नि नुहालाई के भन्नुभएको थियो भने नि, नुहाको जहाजमा पस्दै गर्दाखेरि चाहिँ उसले सबै पशुको एक एक जोडी हाल्नु पर्थ्यो अनक्लिन एनिमलको, तर क्लिन एनिमलको चाहिँ उसले जम्मा कति जोडी हालेको छ? 5 जोडी हो या 7 जोडी, दुईटामा एउटा हो। उसले सम जोडी हालेको छ, मानिले 7 वटा हुनसक्छ, त्यो जोडी हालेको छ। किन हालेको थियो भन्दाखेरि चाहिँ नि भरे जलप्रलय रोकिसकेर चाहिँ उसले अनक्लिन एनिमल, अब प्रभु अघि बिजीमा भ्याएन है, त्यसले गर्दाखेरि चाहिँ अब यसकैबाट साँपलाई बलिदान गरेर ग्रहण गर्नुहोस् हुँदैन थियो। उसले क्लिन एनिमलबाट बलिदान चढाउनु पर्थ्यो। उसले नि सफा एनिमलको, क्लिन एनिमलको। अनि बाइबलमा के भनेको छ, अयुबले चढाएको नि भेटीलाई प्रभुले सुँघ्नु भयो भने मिठो बास्ना लिनुभयो। हेर्नुहोस् है, पहिला नै परमेश्वरले नि त्यो कुरालाई अर्डेन गर्नुभएको थियो। सो त्यस्तै प्रकारले नि मेरो आफ्नै व्यवहारले गर्दाखेरि है, खराब काम गरेर नि मैले बलिदान चढाउँदैछु भने चाहिँ अनक्लिन एनिमल चढाएको जस्तै हो प्रभुको अगाडि, अशुद्ध पशु चढाएको जस्तै। कति रहेछ भेटायो कसैले? 7 जोडी। उत्पत्तिको किताब कतिमा रहेछ? उत्पत्ति 7 अध्यायमा रहेछ। सो त्यो 7 अध्यायमा चाहिँ नि के भनेर लेखेको छ भने चाहिँ उसले क्लिन एनिमल्स चाहिँ उसले 7 जोडी हालेको थियो। किन 7 जोडी हालेको थियो भन्दाखेरि चाहिँ किनभने 8 अध्यायमा चाहिँ उसले बलिदान चढाउनु पर्थ्यो, अनि त्यति बेला चाहिँ उसले शुद्ध पशुहरूको चढाएको छ। सो जब हामी आफ्नै खराब कुराले गर्दाखेरि कष्ट भोग्दै गरेको हुन्छ नि, त्यो चाहिँ अशुद्ध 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 पशुलाई चढाएको बराबर हो। It's the same thing, same thing. पिन्चे भइरहेको छ, रुन्चे भइरहेको छ, त्यहाँदेखि आँखाबाट आँसु झर्दै है प्रभुको लागि सहेको। एक्सक्युज मी, मेरो लागि चाहिँ होइन है, प्लिज, मेरो लागि चाहिँ होइन। तर तल पृथ्वीमा त अबै हो नि, तिमीले प्रभुकै लागि चढायो भन्ने पुरा भेटाउँछ धुप बाल्नेहरू। परमेश्वरले चाहिँ भन्नुहुन्छ म चिन्दिनँ, I don't know you, म तिमीलाई चिन्दै चिन्दिनँ, चिन्दै चिन्दिनँ। हेर्नुहोस् है, परमेश्वरले नि हरेक बलिदानहरूलाई चाहिँ त्यसरी अर्डेन गर्नुभएको हुन्छ। हरेक बलिदानलाई चाहिँ नि त्यसरी प्रभुले नियुक्त गर्नुभएको हुन्छ। कतिमा रहेछ भेटायो कसैले? 7:3 रहेछ, 2मा।
उत्पत्ति 7:2 त्यहाँ चाहिँ नि 7 जोडी शुद्ध पशु हाल्नु भन्यो, अरू चाहिँ एक एक जोडी मात्रै थियो। किनभने त्यो शुद्ध पशु चाहिँ छिट्टो ब्रिड पनि हुनुपर्थ्यो, नम्बर 1 परमेश्वरलाई बलिदान चढाउनुको लागि। अनि नम्बर 2 चाहिँ नि उसले फर्स्ट थिङ जहाजबाट निस्किने बित्तिकै वेदीलाई तयारी पार्नु पर्थ्यो। सो परमेश्वर चाहिँ एकदमै पर्टिकुलर हुनुहुन्छ यो कुरामा, पर्टिकुलर हुनुहुन्छ। सो यहाँ वचनले भन्दैछ, अब तिमीहरूले चाहिँ असल काम गरेर पनि दुःख भोग्नु पर्यो, धैर्यसँग सह्यो भने चाहिँ यो परमेश्वरमा ग्रहणयोग्य छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ भन्दैछ, यसैको निम्ति तिमीहरू बोलाइएको हो। You are called for this. कसको लागि बोलाइएको रहेछ भन्दाखेरि क्रुसको सन्देश चाहिँ असल काम गरेर पनि हामीले कष्ट भोग्नुपर्छ, त्यो चाहिँ बुलावट हो। कतिले भन्छ नि के हो बुलावट है, प्रभु यीशु ख्रीष्टको स्पेसल पाइलट, प्रभु यीशु ख्रीष्टको सुपर डक्टर होइन। एकदम बुलावटको ओरिजिनल बुलावटहरू त अल्छी लाग्दछ। हेर्नुहोस् न कस्तो अल्छी लाग्दो रहेछ। असल काम गरेर पनि के गर्नु अरे हजुर, रिवार्डै रिवार्ड पाउनु रहेछ। के हुँदो रहेछ? असल काम गरेर पनि कष्ट भोग्नु यसैको लागि पो बोलाएको अरे। ला कतिजना मन पराउनुहुन्छ यसलाई? प्रभु म त्यो मलाई त्यो चाहिँ भन्दैन हामी, त्यो चाहिँ उसलाई प्रभु, त्यो चाहिँ उसलाई, मलाई चाहिँ क्रिम मात्रै दिनुहोस्। सो के गर्छ? अबै भलाइको त जमानै छैन अहिले, भलाइ गरे झन् कष्ट भोग्छ हजुर। बरुभन्दा छेलेरै बिताइदेऊ, टोल्लेरै बिताइदेऊ, नदेखेको जस्तो गरेर बिताइदेऊ। म अस्तिदेखि मेरो भाइ बहिनीहरूलाई एउटा कुरा भन्दैछु, प्रभुले चाहिँ नि धाँधोमा उभिने मान्छे खोज्नु भएको, पर्खाल पछाडि सुत्ने मान्छे खोज्नु भएको होइन, ग्यापमा उभिने मान्छे खोज्नु भएको। मेरो सक्यो सक्यो फिनिस्ड भन्ने खोज्नु भएको होइन। जबसम्म उत्तर आउँदैन तबसम्म पहरामा उभिरहने मान्छे खोज्नु भएको। नत्र भन्दा झर्को लाग्छ नि, किन यस्तो फ्राइडे इभिनिङ है, पानी पर्छ, घरि चट्टान हान्छ, घरि एउटा डिभाइस भत्किन्छ, घरि अघि तपाईँले वर्सिप हुँदै गर्दाखेरि साउन्डमा क्या क्या कराइरहेको छ तार है, कतिजनालाई डिस्टर्ब होला, त्यतिमै साइन आउट गर्यो होला। किन हामीलाई त एकदम दामी एम्बियन्सको मात्रै सुन्ने बानी भएको छ नि। अब त्यो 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 मान्छेलाई पनि फेरि त्यहीँ राख्नुको लागि पनि फेरि पुरा तारहरू एडजस्ट गरिरहनुपर्छ, गाह्रो छ। तर यो सन्दै गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य छ। यो सन्दै गर्दाखेरि कतिजनाले प्याच्चै भन्छ त्यहाँदेखि, प्याच्चै है, यो भएन त्यो भएन, यस्तो हुनुपर्ने थियो त्यस्तो हुनुपर्ने थियो है, ठिकै छ। असल गरेर पनि के गर्दैछ? कष्ट भोग्दैछ। कतिजना चाहिँ के हुन्छ त्यति भनेर रिसाउँछ, यत्रो गऱ्यो बुझ्दैन रहेछ, बुझ्दैन रहेछ, हाम्रो बुढो पनि बुझ्दैन रहेछ, बोल्नु चाहिँ सफ्ट भाषामा बोल्छ कि तर कडा छ, अब्बुई क्या अर्बाङ्गे छ नि। अब यो क्राइटेरिया यो छ नि त, के गर्नु, क्राइटेरिया यो छ। त्यस्तो भएको चाहिँ होइन, खासैमा कन्डिसन नै यही छ। त्यसको मुनि के भन्दैछ 21 पद, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोड्नुभयो। है, प्रभुले त्यत्तिकै होइन, उहाँले चाहिँ नि जहिले पनि त्यो गर्दै गर्नु हुँदाखेरि चाहिँ उदाहरण, प्रभु येशू ख्रिस्टले जुवा खेल्नु भएन हामीसँग है, यो पापीहरूलाई बचाएर हेर्नु पर्यो, यिनीहरूले के गर्दो रहेछ है, भयो भने बाँच्यो भने बाँच्यो, मऱ्यो भने पनि केही छैन, ड्युटी त पुरा गर्दै भन्ने खालको होइन। उहाँले चाहिँ हाम्रो लागि उदाहरण छोड्नुभयो। अहिले पनि परमेश्वरको पिताको दाहिने हातपट्टि बसिकन उहाँले के गर्नुहुन्छ? अन्तर्विन्ती गर्नुहुन्छ आफ्नो चेलाहरूको लागि, है, मच्योर्ड सन्सहरूको लागि, आत्माले डोर्याएकाहरूको लागि प्रभु येशू ख्रिस्टले नि अझै पनि अन्तर्विन्ती गर्नुहुन्छ। He still intercedes. उहाँले अन्तर्विन्ती गर्नुहुन्छ चर्च हाम्रो लागि। सो यहाँ के भन्दैछ, अब उहाँले पनि कष्ट भोग्नुभयो अनि हाम्रो लागि उदाहरण छोड्नुभयो र तिमीहरू पनि उहाँकै पाइलामा हिँड्नुपर्छ। बुलावट कतिजनाले नि सोधिराख्नु भएको छ, मेरो बुलावट के छ? यी देख्नुभयो, के रहेछ बोलावट? हजुर, असल काम गरेर कष्ट भोग्ने बोलावट रहेछ। मान्नुहुन्छ? होइन हौ, त्यस्तो खालके भनेको होइन, अर्को अम्बिस अम्बिस अर्को है। हामीलाई त न्यू 31 तारिक डिसेम्बर त आशिषको कार्ड तान्ने बानी छ नि, पाप नगर भने होइन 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 प्रभु अम्बिस अम्बिस। फेरि अघि चाहिँ मैले खासमा दाहिने हातले टिप्नु पर्ने थियो, देब्रे हातले टिपी पठाएछु। अब फेरि एकपल्ट दाहिने हातले है, त्योभन्दा खालके कडा, अब त्यो बनाउने मान्छेले अलिक कडा कडा खालके बनाएको थियो भने फेरि उसकोमा अर्कै पर्छ। संसारदेखि अलग अबै प्रभु होइन। खासमा चाहिँ मेरो यो इन्डेक्स फिङ्गरले टिप्नु पर्ने थियो, कान्छी औँलीले टिपी पठाएछु। सुन्नुहोस्, जुवा खेल्नु पाउँदैन हामी परमेश्वरसँग। त्यस्तो खालको प्र्याक्टिसेस नै थिएन। नयाँ करारको चर्चमा नि त्यस्तो एक एकवटा भर्स कार्ड बनाएर नि बाँड्ने, तास खेलेको जस्तै बाँड्ने खालके थिएन त्यस्तो प्र्याक्टिसेस। त्यो त हामीलाई मनपर्ने मनपर्ने, तिमी धनी हुन्छौ, तिमी आशिष पाउँछौ है, म तिम्रो साथमा छु। उसले पाइहाल्यो कार्ड, ए बेविचार गर्दा पनि भयो, वर्षभरि मजाले बेविचार गर्छ, किनभने कार्डले के भनेको छ, म तिम्रो साथमा छु। आमा, तर त्यो कार्डले भनेको भए चाहिँ परमेश्वरको आँखा चाहिँ बल्दै गरेको आगो जस्तै छ भनेको भए त डराउँथ्यो होला नि है। तर सजिलो मात्रै टिप्यो त्यो, अब बल्दै गरेको आगोले त साँच्चै देख्छ त यहाँ बेविचार गर्नु आँटेको भन्ने थियो होला नि एटलिस्ट। तर सजिलो सजिलो, मनपर्ने मनपर्ने है, एकदम के भन्नु, मन मिल्ने मन मिल्ने, मनलाई छुने छुने खालके। कुन चाहिँ मनलाई छली। यर्मिया किताब 17:9 के भनेको छ, मान्छेको हृदय सबैभन्दा छली छ। हो, त्यो छलीसँग मिल्ने खालके टिपेर बनायो। सुन्नुहोस् चर्च, तपाईँको बोलावट बुझ्दै हुनुहुन्छ? कष्टको लागि बोलाएको। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदले भनेको छ, तिमीहरू चाहिँ शुद्धताको निम्ति बोलाइएको हो। You are called for purity, पवित्रताको लागि बोलावट भएको। अब यहाँ कष्ट भोगाइको लागि रहेछ, त्यो पनि पढिदिइहाल्छु ल, फेरि अर्को बोलावट पनि है, त्यहाँदेखि म तपाईँलाई खोज्दै बताउँछु पालै पिलो है। बोलावटको परिभाषा पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद हेर्नुहोस् त के भनेर लेखेको छ। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद, सक्नु आँटेँ मैले, निकै टाइम गइसकेछ। बोलावटको डेफिनेसन नम्बर 2, परिभाषा नम्बर 2 के रहेछ? किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भयो। ला है, प्रभुले क्षमा गर्नुभयो, जे गर्दा पनि हुन्छ भनेको त होइन पो रहेछ। बोलावटमै आउनु हो भने चाहिँ अशुद्धताको लागि चाहिँ बोलाएकै होइन अरे। अब जो चाहिँ नि अशुद्धतामा जाँदैछ नि प्रभुले उनीहरूलाई बोलाउनै भएको होइन। त्यसको मतलब चाहिँ के हो? If you are still choosing unclean, बोलावटको हिस्सा होइन। कसको लागि बोलाउनु भएको रहेछ? पवित्रताको लागि, पवित्रताको लागि। अब दुईटा देख्नुभयो नि डेफिनेसन, दुईटा डेफिनेसन कस्तो कस्तो लागेन? बिसन्चो भाषा लागेन हजुर? दुईटा भनेको फेरि त्यो पनि अर्को पनि त्यस्तै पो निकालियो मान्छेले, कहाँबाट भेटाउँछ यस्तोहरू चाहिँ? अलिक सजिलो खालके छैन है, योभन्दा कडा कडा छ अझै अरू। यतिमै हामी कोही कोही बेला तिरिखिरी हुन्छौँ। तर यो चाहिँ नि परमेश्वरले हामीलाई बोलाउनु भएको। थुप्रोजना मान्छेले मेरो जीवनको बोलावट के हो भन्छ, मैले भन्छु तपाईँले रङ क्वेसन सोध्दैछ, तपाईँले सोधेको चाहिँ मेरो वरदान के हो भनेर सोध्नु भएको खासमा। अब बोलावट चाहिँ सबैजनाको यही हो है, असल गरेर कष्ट भोग्नुको लागि बोलाएको हो है, शुद्धताको लागि बोलाएको हो, पवित्रताको लागि बोलाएको, अशुद्धताको लागि होइन। यदि कुनै मान्छेले तपाईँलाई अशुद्धतामा लिड गर्दैछ भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ फल्स झुटा गोठाला हो। That is not Jesus, त्यो चाहिँ दियाबलस हो। त्यो झुटको पिताले नियुक्त गरेका व्यक्तिहरू हुन् तिनीहरू, जसले चाहिँ नि जसको अन्त, त्यसको अन्त नै के हो? त्यसको अन्त नै मृत्यु हो, अन्त नै तिनीहरूको विनाश हो भनेको छ परमेश्वरको वचन। फिलिपी 3:18 र 19 पदमा ईश्वरै पेट हो, अन्त चाहिँ विनाश हो। त्यस्तो मान्छेहरू चाहिँ उनीहरूले चाहिँ नि तपाईँलाई अशुद्धतामा हुन्छ हुन्छ हुन्छ, यस्तो खाँदा हुन्छ, यस्तो हेर्दा हुन्छ, यस्तो लाउँदा हुन्छ, यसो गर्दा हुन्छ, कष्ट भोग्नु पर्दैन, यीशु ख्रीष्टले सबै कष्ट भोगिसक्नुभयो, अब तिमी कष्ट भोग्नु पर्दैन, तिमी यस्तो सादा भएर के हो, मलामी जस्तै के हो भएर हिँड्नु पर्दैन है, तिमी त झिल्के जस्तै भएर हिँड्नुपर्छ भनेर तपाईँलाई सिकाउनु थाल्छ। अनि हामीलाई भन्छ यस, अब शरीरलाई त त्यस्तै मनपर्छ नि त, शरीरलाई त झिल्के नै मनपर्छ। तर अब यो कष्ट भोग्ने, राम्रो गरेर पनि कष्ट भोग्ने है, शुद्धताको लागि बोलाएकोहरू त त्यस्तो झालक झिलिक चाहिँ हुँदैन, टलक टिलिक पनि हुँदैन त्यति साह्रो। तर उसको सुन्दरता चाहिँ भित्री हुन्छ, भित्री भित्री सुन्दरता हुन्छ। अब कतिजना चाहिँ नि यस्तो वचन सुनेर सबै गर्नु छोड्छ, तर मन चाहिँ फेरि पुरै परेको हुन्छ। वचनले एकछिन रनफनेको मात्रै हो, ट्र्याङ्कुलाइज मात्रै भएको हो। तर यो वचनले चाहिँ हामी मर्नुपर्ने हो, लट्टेको मात्रै हो। त्यो सिंहलाई पक्रिन सक्दैन नि, भालुलाई एकैचोटि पक्रिन सक्दैन, परबाट ट्र्याङ्कुलाइजर हिर्काइन्छ नि, एकैछिनको लागि बिहोस हुन्छ, एकैछिनको लागि बिहोस भएको मात्रै हो। तर एकैछिन बिहोस हुनु र मर्नुमा चाहिँ फरक छ। मर्नुको चाहिँ के हो, त्यसको सास नै रोकियो त्यो कुरामा। तर एकैछिनमा बिहोस भएको चाहिँ अहिले झन् शक्तिशाली भएर उठ्छ, त्यो झन् शक्तिशाली भएर उठ्छ। त आज हामीले क्रुसको मेसेजलाई सुन्यो। हेर्नुहोस्, कभनेन्ट ब्लेसिङ्स, करारको आशिष हाम्रो जीवनमा आउँदै गर्दाखेरि चाहिँ नि यो छ क्रुसको सन्देश। किनभने क्रुसले मात्रै स्वर्ग र पृथ्वीको कुरालाई जोड्छ। स्वर्गको आशिषलाई ल्याउनु हो पृथ्वीमा भने चाहिँ तपाईँलाई बिचमा के चाहिन्छ? क्रुस। बिचमा क्रुस चाहिन्छ स्वर्गको आशिष ल्याउनु हो भने चाहिँ। तर क्रुस बिना आउँदैछ भने चाहिँ त्यो चाहिँ स्वर्गको आशिष होइन, त्यो चाहिँ स्वर्गको आशिष होइन, त्यो चाहिँ संसारले दिएको हामीलाई एउटा बेट मात्रै हो, एउटा पासो मात्रै हो, एउटा चारो मात्रै हो। तर यदि हामी क्रुसको सन्देशलाई साँच्चै नै पक्रिन्छौँ, साँच्चै नै बुझ्छौँ भने चाहिँ नि क्रुस चाहिँ स्वर्ग र पृथ्वीको कुरालाई जोड्छ, कलसी 1:20 पद अनुसार। अनि स्वर्गको कुराहरू यो पृथ्वीमा डाउनलोड हुन थाल्छ। कभनेन्ट ब्लेसिङ्स चाहिँ तब आउँछ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, वचनको सत्यताद्वारा वचनको ज्योतिमा ल्याउन चाहन्छु। यो चाहिँ हो, that is the power. नष्ट भइरहेकोलाई चाहिँ मूर्खता हो, तर उद्धार पाइरहेकोहरूको लागि चाहिँ जीवन हो, जीवन र शक्ति हो। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीले यति बेला प्रार्थना गरौँ। तपाईँ एकैछिन मुख खोलिकन तपाईँ आफै प्रभुसँग जानुहोस्। तपाईँले भन्नुहोस्, कोही कोही बेला नि हामी यहाँ लास्टमा वचन बोल्ने पनि वचन बोल्नेले बोलिदिन्छ, प्रार्थना पनि यहीँ माथिबाट गरिदिन्छ, सकिहाल्यो, अडियन्स मात्रै हो, गफ यताउति हेऱ्यो, कहिले आमिन भन्छ भनेर पर्खिनरहनुहोस्, प्रार्थना गर्नुहोस्। यदि वचनले सुनेर तपाईँको जीवनमा कायलता ल्याएको छ भने नि भाँसिनुहोस् त्यहाँभित्र, प्रभुलाई भन्नुहोस्, प्रभु म हो त्यो व्यक्ति, मलाई यो ठाउँमा चेन्ज चाहिएको छ, मेरो मूर्खतादेखि मलाई बचाइदिनुहोस्, मलाई मृत्युदेखि बचाइदिनुहोस्। जसरी यीशु ख्रीष्टले भन्नुभयो, मलाई मृत्युदेखि बचाइदिनुहोस्। प्रभु यीशु ख्रीष्टले चाहिँ एभ्री डे प्रार्थना गर्नुभयो अरे मृत्युबाट बचाउनु सक्नुहुनेलाई। अनि त्यो मृत्यु भनेको चाहिँ के हो भन्दाखेरि रोमीको किताब 8 अध्यायको 6 पदले भन्छ, शरीरमा मन लाउनु चाहिँ मृत्यु हो। सो यीशु ख्रीष्टको प्रार्थना चाहिँ के थिएछ भने, प्रभु मलाई शरीरमा मन लाउनुदेखि बचाइदिनुहोस्, बचाइदिनुहोस्, म जोगिन चाहन्छु, म बाँच्न चाहन्छु। अनि त्यो भक्तिपूर्ण प्रार्थनाले चाहिँ, त्यो आँसु र क्रन्दनसँग गरेको भक्तिपूर्ण प्रार्थनाले चाहिँ उहाँको कुरा सुनवाई भयो, परमेश्वरले सुन्नुभयो, उहाँले बचाउनु भयो, उहाँले जोग्याउनु भयो। अनि आज त्यही पवित्र आत्मा हामीसँग पनि हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई बचाइदिनुहोस् मृत्युदेखि, हामीलाई बचाइदिनुहोस् मृत्युदेखि। प्रभु आज थुप्रो कुराहरू हाम्रो अगाडि मृत्यु सर आएको छ। प्रभु, प्रभु सांसारिक स्वभावमा एकैछिनमा हामी पल्टिहाल्छौँ, एकैछिनमा हामी लडिहाल्छौँ। प्रभु हामीलाई बचाइदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, हामीलाई जोग्याइदिनुहोस्, हामीलाई त्यो मृत्युमा आउनेदेखि बचाइदिनुहोस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्छौँ। हामीले क्रुसलाई थन्काइसकेका छौँ र क्रुसको सन्देश हराइसकेको छ हाम्रो जीवनबाट। प्रभु हामी अरू गस्पलहरूतर्फ हामी लम्किरहेका छौँ, तर प्रभु तपाईँको वचनमा लेखेको छ अँध्यारोबाट चाहिँ उज्यालो चम्किन्छ। आज साँच्चै नै घोर अन्धकारले पृथ्वीलाई ढाकिरहेको छ, यसको बिचमा अब तपाईँको उज्यालो चम्किँदै गर्दाखेरि चाहिँ प्रभु साँच्चै नै त्यो क्रुसको सन्देश बोक्नेहरूमाथि चाहिँ तपाईँको ज्योतिको उदय हुन्छ।
महिमाको आत्मा आउँछ भनेको छ। अनि महिमाको आत्मा चाहिँ कति बेला आउँछ भने जब हामी जाँच्नलाई आगो सरहको परीक्षा आइरहेको हुन्छ, त्यति बेला चाहिँ तपाईँको वचनले भन्छ तिमीहरूमा चाहिँ परमेश्वरको महिमाको आत्मा आउँछ भनिकन। धन्यवाद पवित्र आत्मा, आज हामीले यो वचनलाई सुनेका छौँ, हामीले सिकेका छौँ। हामी यति साह्रो टाढा भयौँ प्रभु यो कुराहरूदेखि, तर आज हामी फेरि पनि फर्किकन त्यही ठाउँमा आउँछौँ। तपाईँको वचनले भन्छ तिमीहरू फर्केर आउँदा र विश्राम लिँदाखेरि चाहिँ तिमीहरूले चाहिँ शक्ति पाउनेछौ। प्रभु आज हामी फर्केर आउँछौँ अनि तपाईँको यो वचनमा हामी विश्राम गर्छौँ, हाम्रो भारीहरू बिसाउँछौँ। प्रभु हामीले क्रुसलाई बोक्नु छोडेर अरू यति विघ्न पापको भारी बोकेर हिँडिरहेको छौँ, पोकाहरू बोकेर प्रभु नचाहिने थोत्रे थाङ्नाहरू बोकेर हिँडिरहेका छौँ। तर आज हामी फर्केर आउँछौँ प्रभु, अनि हामी तपाईँमा पर्खन्दछौँ। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। धन्यवाद प्रभु, आज सिकेको वचनले हामी हरेकको जीवनमा एउटा परिवर्तन सुरु भएको होस्। एकैछिन तपाईँको वचनले भन्दछ, ओ जसले चाहिँ परमेश्वरको त्यो राजकीय व्यवस्थालाई सुन्छ अनि नबिर्सने भएर त्यसैमा लागिरहन्छ, त्यसैले परमेश्वरबाट आशिष पाउँछ। तर जसले चाहिँ ऐनामा हेरेको जस्तै हेर्छ एकैछिन आफ्नो अनुहारलाई अनि उसले बिर्सिहाल्छ, हो त्यसले चाहिँ आशिष पाउँदैन भन्नुभएको छ प्रभु। आज हामी तपाईँको वचनअनुसार प्रभु हामी राजकीय व्यवस्थालाई हेऱ्यौँ, आज हामीले तपाईँको रोयल ललाई हेऱ्यौँ, हाम्रो बुलावट चाहिँ के रहेछ भनिकन प्रभु अब हामी यसमा लागिरहन सकौँ। यो ठाउँदेखि हामी उम्किने होइन, हाम्रो एकैछिनको प्राइडले, एकैछिनको अभिलाषाले, मान्छेको प्रशंसाले, मान्छेले हामीलाई प्रभु हुत्याइदिएको कारणले गर्दाखेरि प्रभु बतास, सिद्धान्तको बतासहरूले हामीलाई प्रभु अल्मलाइदिएको कारणले गर्दाखेरि प्रभु आज पवित्र आत्मा आज साँच्चै नै हामी बिर्सिन्छौँ यो कुराहरूलाई, तर हामी तपाईँको सत्यतासँग अगाडि बढ्न चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई ठुलो हृदय दिनुहोस् प्रभु, हामीलाई ठुलो इलाका दिनुहोस्। जसरी याबेजले भन्यो, आऊ मलाई ठुलो इलाका दिनुहोस्। हामी आँट गर्छौँ प्रभु त्यो प्रार्थना गर्ने, कुनै पनि चोटले मलाई नदुखोस् प्रभु, त्यो प्रार्थना गर्ने पनि हामी आँट गर्छौँ प्रभु। तपाईँको आशिषको हात हामी माथि राखिदिनुहोस्, हामीलाई दुष्टदेखि जोगाइदिनुहोस्। जब याबेजले त्यो कुरालाई बुझ्यो अनि उसले प्रार्थना गर्यो, तपाईँले त्यो प्रार्थनाको उत्तर दिनुभयो। किनभने तपाईँको वचनले भन्छ तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने जे इच्छा लाग्छ तिमीहरूले माग र सो तिमीहरूलाई दिइनेछ। धन्यवाद प्रभु, हामीले मागेका छौँ यो कुराहरूलाई। अब प्रभु यो कुराहरू चाहिँ हामीलाई दिएको होस् र हामी यसैमा लागिरहन सकौँ। धन्यवाद पवित्र आत्मा, यो समयलाई, यो घडीलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिक्दै गरेको वचनलाई फेरि पनि ख्रीष्ट येशूको रगत लाउँछौँ अनि प्रभु तपाईँको वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील भएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र अहिले फेरि 9 बजी 40 मिनट मात्रै रहेछ हामीसँग, हामी भेट्नेछौँ र आजको अनलाइन प्रेयरभित्र हामीहरू सबैजना पसिजानेछौँ। परमेश्वरको आशिष तपाईँसँग रहोस्। जय मसीह।